50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अहिले थाहा छ तपाईँलाई, म एउटा कुरा भन्छु। मेरो बिहे गर्ने कुराहरू फ्यामिलीबाट यताउताबाट चल्यो होइन, बिचमा होइन, बिहे गर्ने कुरा अहिले पनि भइरहेछ त्यो होइन।
बिचमा ओके।
अनि जस्तो मेरो हुनेवाला वाइफको चाहिँ भाइ चाहिँ क्रिटिकल कन्डिसन आइसियुमा हुनुहुन्छ अहिले पनि। त्यो चाहिँ
हुनेवाला वाइफ भनेपछि त त्यो त धेरै नजिक।
त्यही त म तपाईँलाई त्यही त तपाईँलाई यहाँ कन्टेन्ट दिँदैछु भन्नु होइन। मेरो जोकमा सबैभन्दा बढी रिसाउने व्यक्ति एक्स वाइफ।
होइन, कुरा हुन्छ क्या होइन?
अहिले हुँदैन, पहिला अब त्यो उहाँको जोकहरू धेरै गरिन्थ्यो नि त। अब कमेडी त अरू केटाहरूले पनि छोड्दैन थिए।
पैसा कमाइ कस्तो भइरहेछ पवन?
पैसा त भ्युज कम भएको कारणले गर्दा पैसा कम हो होइन, तर भ्युज अनुसारको पैसा चाहिँ फेरि हेभी दिएको मान्छे म युट्युबले यति यति दिनुलाई। कमेडी भन्नाले अब जस्तो नेचुरल कमेडी भन्नाले जस्तो नेचुरल्ली हाम्रो आउने सिचुएसनहरू क्या, जस्तो कतिपय कन्डिसनमा जस्तो कि नुन बढी परिदियो तरकारीमा क्या, जस्ट त्यति क्या।
ओके ओके।
एउटा एपिसोड मैले पर्दाको डन्डी भाँचियो क्या, अब त्यतिमा एउटा एपिसोड बन्यो क्या। त्यो पर्दाको डन्डी बनाउँदा बनाउँदै पर्दाको डन्डी बनाउँदाखेरि जस्तो पर्दाको डन्डी बनाउनु छ,
कुन ठुलो तनाव हो त, लेखन हो कि प्रस्तुति?
ओभरअल उस्तै 50-50 मान्छु म त।
उस्तै हो नि होइन?
लेखन पनि गाह्रो छ त्यहाँ, punch line by line punch खोज्नु पऱ्यो, सिचुएसनहरू निकाल्नु पऱ्यो त्यहाँबाट होइन। अब त्यो गाह्रो छ त्यो हिसाबले। स्क्रिप्ट याद गर्नु पऱ्यो, याद गरेर फेरि ल्यान्ड गर्नु पऱ्यो, जोकहरू पर्फेक्टली ल्यान्ड हुनु पऱ्यो, जोकहरू लाफ्टर आउनु पऱ्यो, पजका कुराहरू छ। अटोमेटिकल्ली त्यो मजा आइदियो क्या मलाई चाहिँ यो। नत्र भने यति थोरै भ्युज हुँदाखेरि जस्तै 1.5 लाख 2 लाख मात्रै त होइन नि त मेरो, पहिला त भ्युज त मिलियन्समा जान्थ्यो। अनि त्यत्रो कम्फर्ट जोन छोडेर अर्को जोनमा हाम फाल्दाखेरि पनि मजा आइरहेछ काम गर्नु भनेदेखि त यो त मेरो लागि मजा आइरहेछ भनेदेखि मजाको लागि गरिरहेको छु कि मैले त, साँच्ची आनन्दको लागि क्या।
आनन्दको लागि भनौँ।
जस्तो जति अडियन्सलाई पनि त्यो फिल भइरहेछ फेरि डुबेपछि, जस्तो अडियन्स रिटेन्सन एकदमै राम्रो छ यसमा।
पवनले अहिले कमेडी दरबार पनि गरिरहेछ, यता पनि गरिरहेछ होइन?
हजुर।
त्यो कन्फ्युजिङ हुने त्यस्तो हुँदैन अलिकति, म कहाँ छु, के गरिरहेको छु, अर्को यता सिरियस दिइरहेछ उता होइन, अब त्यो स्ट्यान्डअप भयो होइन?
अब त्यो कमेडी दरबार त्यस्तै हो होइन। कमेडी दरबार भनेको त स्टेजमा एक्ट गर्नुपर्ने कुरा हो। त्यसमा जसरी पहिला गरिरहेको थियो त्यही अनुसारले नै गइरहेछ। त्यसमा प्रपर रिसर्च नै यता चलिरहेछ क्या। कमेडी दरबार नर्मल्ली गरिराखिएको छ होइन, कमेडी दरबार पनि राम्रो भइरहेछ। कमेडी दरबारको फर्मेटै त्यही हो, प्याटर्न नै त्यही हो। त्यहाँ कमेडी दरबारमा कहाँ सजिलो, कमेडी दरबार त झन् गाह्रो कुरा भइहाल्यो नि।
सजिलो त्यता छ। ल पवन, एकदमै धेरै स्वागत छ।
धन्यवाद छ दाइ।
के भइरहेछ लाइफमा
केही भइरहेको छैन, पहिला जस्तो त त्यस्तै छ दाइ। अहिले
है? धपेडी कतिको छ?
धपेडी अलिक ज्यादा छ अहिले। अहिले कमेडी दरबार यता आफ्नो पनि कन्टिन्यू दुइटै चलिरहेछ, त्यसले गर्दा त्यति फुर्सद चाहिँ छैन।
यसो बाहिरबाट हेर्दाखेरि चाहिँ जीवनमा कमेडीभन्दा अरू केही चिज छैन कि जस्तो देखिन्छ, तर त्यस अलावा पनि अरू कुराहरू पनि भइरह होला।
भइरहेछ, धेरै चिज भइरहेछ, एक चिज मात्रै होइन, धेरै चिज।
धेरै चिज भइरहेछ, राम्रा राम्रा कुराहरू भइरहेछन्।
हजुर, राम्रा नराम्रा बिचका सबै सबै किसिमको कुराहरू भइरहेछ।
जस्तो एउटा कमेडियनलाई आम मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ, किनभने तपाईँहरूको त काम देख्ने हो होइन, अनि यसले कमेडी मात्रै गरिराखेको छ कि क्या हो, अथवा उसको होल लाइफ नै त्यसैमा इन्भेस्टेड छ कि क्या हो भन्ने जस्तो देखिन्छ नि, त्यसमा कतिको सत्यता हुन्छ?
हजुर। कमेडीमै मात्रै त हुँदैन होला, जिन्दगी नै कमेडीमा समर्पित भन्ने त हुँदैन होला होइन। जिन्दगीको उतार चढाव अब कन्टेन्टकै हिसाबले पनि अहिले जस्तो फरक फरक चिजहरू ट्राई गरिरहेको हुन्छु मैले त। कमेडी अब कमेडी नै जस्तो अहिले त्यो पिके भाइन्समै बनाएको ज्वाइँ साहब भन्ने सिरिज पनि कमेडी होइन, त्यो कमेडी पनि होइन, स्याड पनि होइन, नेचुरल प्याटर्नबाट गइरहेको छु। त्यस्तै हो दाइ, कमेडी नै मात्रै हुन्छ कमेडियनको लाइफमा भन्ने त हुँदै हुँदैन नि।
मोर फोकस चाहिँ अब जस्तो हामी सञ्चारकर्मीहरू या पत्रकारहरूलाई मान्छेले हेर्दा ए उसको कामै गेस्ट ल्याउने, अन्तर्वार्ता गर्ने, पडकास्ट गर्ने, त्यही नै होला उसको लाइफ नै, होल लाइफ नै यसो हेर्दाखेरि त्यसरी
हजुर। त्यही हुन्छ हो, तर साइडमा त गाली खाने पनि भइरहेको हुन्छ नि।
त्यो अर्को रमाइलो पाटो छ।
अर्को रमाइलो बाटो
त्यस्तो कुनै अनुभव छ गालीको, नमिठो तितो?
कति हुन्छ हुन्छ नि त्यो त।
मेरो जति गाली चाहिँ खाएको छैन होला यार पवनले।
तपाईँको जतिको गाली तपाईँको पोलिटिकल इस्युबाट बढी भयो, पर्सनल इस्युबाट मैले धेरै खाएँ होइन। मैले अनि तपाईँलाई त्यति बेला त्यो होइन विश्व दाइलाई त गाली आइरहँदाखेरि पनि मैले त्यस्तो त्यो ऊ नै लिइनँ क्या, सिरियसली नै लिइनँ मैले त, साँच्ची हो।
फोन सोन पनि गरेन यार मेरो भाइले।
हजुर, फोन सोन पनि गरिनँ। अनि मलाई विश्व दाइ यही कारणले गर्दाखेरि डिप्रेसनमा जाने, टेन्सन लिने मान्छे चाहिँ होइन भन्ने थाहा थियो नि त होइन, चिल मान्छे हो भनेपछि विश्व दाइले अब त्यो, तर त्यो त त्यस्तो लिनुपर्ने कारण अनि तपाईँलाई गाली गर्नुपर्ने कारण पनि त्यस्तो धेरै भेटिनँ मैले होइन।
होइन।
अनि त्यसमा मैले बोलिराख्नुपर्ने भनिराख्नुपर्ने कुरा पनि केही जस्तो पनि लागेन मलाई त। म त जेनरली 2-4 दिन हुन्छ त्यसपछि हराउँछ भन्ने नै लागिरहेको थियो।
होइन दाइ, अब जस्तै मर्ने नै लाग्ने स्थितिमा त बोलिदिनुपर्छ है।
बोल्नुपर्छ त्यो त त्यो लेभलको होइन होइन होइन,
तर त्यो लेभलको थिएन डेफिनेटली। तर अब त्यही मान्छेले डाइरेक्टली मिसअन्डरस्ट्यान्डिङ हो,
त्यो मिसअन्डरस्ट्यान्डिङ भयो हो नि त, त्यो त क्लियरली मिसअन्डरस्ट्यान्डिङ हो नि त। तपाईँले त्यो अब यस नयाँलाई सपोर्ट गरेको चिजहरू त्यत्रो धेरै कन्टेन्ट बनाउनु भयो, तपाईँले कतिचोटि बोल्नुभयो नयाँलाई सपोर्ट गरौँ, नयाँ एनर्जी नयाँ चिजलाई चाहिँ योपालि हामीले हेर्नुपर्छ भनेर सपोर्ट गरिरहेको मान्छेलाई एउटा मात्रै एङ्गलमा राखेर गाली गऱ्यो नि त, त्यो त राम्रो भएन, त्यो त मजा आउँदैन त्यस्तो।
त्यही भने के, त्यही भने हो, गरेछ गरेछ। हो, मान्छेले सबै वेबाट चाहिँ नहेरिदिँदो रहेछ, एउटा पर्टिकुलर कुनै इन्सिडेन्ट, एउटा कुनै उसलाई मात्रै ट्याक्क हेरेर मान्छेले होइन, मान्छेको नेचरै त्यस्तो हो, नेचरै त्यस्तो हो।
हेर्दैन त हो, मिस्टेक मात्रै खोजिरहने त अनि मिस्टेक मात्रै खोजिरहने। अँ
ठिक छ, तर अब हामीले जस्तो तपाईँहरूले कमेडी मार्फत केही न केही कुराहरू समाजलाई सचेत गर्ने, नेताहरूलाई सचेत गर्ने होइन, आम जनतालाई पनि कतिपय अवस्थामा गर्ने काम गर्नुहुन्छ भने हामीले प्रश्न मार्फत या हाम्रो कन्टेन्टहरू मार्फत गर्नुपर्छ।
हो हजुर
त्यो कुरो छोड्नु हुँदैन, आफ्नो एथिकल्ली आफू ट्याक्क ठाउँमा बस्नु पर्यो, गलत गर्नु भएन होइन, त्यो कुरा हो।
हो हो हो,
अब त्यसलाई त्यसरी बुझिदिँदाखेरि ठिक हुन्छ।
त्यसरी नै बुझ्नुपर्छ त्यसलाई।
पवनले चाहिँ कस्तो पर्सनल, आफ्नो पर्सनल लाइफको कारण चाहिँ त्यसमा धेरै गाली खाएको?
पर्सनल लाइफको कारण पनि हो, अनि पुरानो पुरानो कन्टेन्टहरूकोबाट पनि मैले थुप्रै गाली खाइरहेको हुन्थेँ।
ए ए ए ए
जस्तो कतिपय कन्डिसनमा जस्तो डबल मिनिङ जोकहरू भएको, म्याक्सिमम् डबल मिनिङ जोकहरू हुन्थ्यो नि त, त्यस्तो चिजहरू भाइरल भइदिन्थ्यो फेसबुकमा होइन।
अँ अँ
युट्युबमा त त्यति धेरै गाली खाइनँ मैले, युट्युबमा त माया गर्नुहुन्थ्यो।
हो हो
त्यो कन्ट्रोभर्सीको बेलामा पनि युट्युबमै आएर मलाई गाली गर्नेहरू त कमै भेटेँ मैले, किनभने युट्युबमा प्योर सब्सक्राइबरहरू हुनुहुन्थ्यो होइन। तर फेसबुकमा चाहिँ अब अहिले पनि त्यो पुरानो पुरानो भिडियोहरू यसो खोलेर हेऱ्यो भने छिछि छिछि यिनीहरूको खै नि के नभएको, बाउ बाबुआमा दिदीबहिनी छैन कि भनेको टाइपको कमेन्टहरू कति आयो आयो त्यस्तो त होइन। त्यो अलग हो। अब
जस्तो ल मानौ त्यसरी प्रश्न सोध्यो होइन, त्यो प्रश्नको उत्तरमा चाहिँ जस्तो हामी सिरियसै नभएको हो र भने, जस्तो मानौ यसको बुवा आमा छैन कि, या जस्तो डबल मिनिङको कुरा गर्दाखेरि यसलाई कुन रूपमा लिनुपर्छ कमेडीमा, र जस्तो पवन जस्तै एउटा पढे लेखेको कमेडियनले र बुझेको कमेडियनले गरेको कमेडीमा कहिलेकाहीँ त आफूले आफूलाई फेरि आत्मसमीक्षा पनि गर्नु पर्ला।
कुन प्रश्नको उत्तरमा? आत्मसमीक्षा मैले मजाले आत्मसमीक्षा गरेको हो त्यो विषयमा होइन। कुनै पनि बेला त्यस्तो थियो कि जति बेला युथ टार्गेटेड हामीले कन्टेन्टहरू बनाइरहँदाखेरि होइन, टिनेजर टार्गेटेड कन्टेन्ट बनाइरहँदाखेरि त्यो डबल मिनिङ जोकहरू त्यसमा मिसिएर आउनु त्यो आउँथ्यो त्यति बेला। त्यसलाई त्यही हिसाबले त्यो अडियन्सले, पार्टिकुलर अडियन्सले त त्यसलाई त अत्याधिक माया गरेको हो नि त। फेरि त्यो पार्टिकुलर अडियन्सको लागि मास अडियन्सले नै हेरिदिएको हो नि त त्यो भिडियो होइन, मास अडियन्सले नै हेरिदिएको हो।
हो हो।
अब अहिले क्लिन कमेडी क्लिन कन्टेन्टमा काम गरिरहेको छु मैले, त्यो सबै चिज मैले त्यस्तो अहिले भिडियो बनाएको छैन, निकै समय भइसक्यो। अनि त्यो नबनाउँदाखेरि कतिपय त अब त्यो अडियन्सबाट फेरि अहिले गाली आइरहेछ। अहिले चाहिँ युट्युबमा यसो खोलेर हेऱ्यो भने कतिपय कमेन्टहरू चाहिँ पहिलाको जस्तै भिडियो बना, पहिलाको जस्तै डबल मिनिङ जोकहरू चाहियो, ब्याक बेन्चर चाहियो भनेर अब त्यो कमेन्ट आइरहेको हुन्छ। अब त्यसलाई कसरी लिने क्या दाइ? अब त्यो पर्सपेक्टिभ त हो, कहाँबाट हेर्ने त्यसलाई?
मान्छेको पर्सपेक्टिभ फरक फरक हुन्छ, सबैलाई चित्त बुझाउन पनि सकिँदैन फेरि होइन।
हो नि, हो नि,
तर मलाई लागेको त पवनले पहिले पहिले बनाएको भिडियोहरूमा पनि त्यस्तो एक्सट्रिम त्यो लाजमर्दो खालकै या हेर्नै नमिल्ने त्यस्तो साह्रो चाहिँ थिएन। युथ अडियन्सलाई मनपर्ने डबल मिनिङ जोकहरू डेफिनेटली थिए,
थिएन, घुमाउरो पाराको हुन्थ्यो, डाइरेक्ट डाइरेक्टै छाडा बोल्ने चाहिँ बनाइनँ मैले,
कहिले पनि बनाइएन त्यो त।
बनाइनँ त्यस्तो चाहिँ
आजको दिनमा पनि फर्केर हेर्दा ओहो छि के गरिएछ भन्ने त कुनै भिडियो पनि छैन होला।
छैन। त्यो मजा आउँछ त्यो भिडियो पनि अहिले खोलेर हेर्दाखेरि पनि, punch setup punch setup punch setup punch लाने क्रममा अब पन्चहरूमा कतिपय कन्डिसनमा हँसाउनको लागि जे पनि बोलियो, अलिक बढी गरियो।
हो, म त पहिले पहिलेको भिडियोहरूको त लगभग लगभग रेगुलर अडियन्स थिएँ, म बिचमा छुटेछु।
हो अँ
अब जस्तो अहिले पवनले ज्वाइँ साहब भनेर कति एपिसोड निकालेर एउटा राम्रो स्मुथवाला होइन नेचुरल कमेडीवाला निकालेर रहेछ।
हो अँ अँ
मलाई थाहा छैन, अब पडकास्टमा बोलाउने भनेपछि कन्भर्सेसन हुँदाखेरि त केही कुरा हेर्नु पऱ्यो भन्दाखेरि त त्यो आइसकेको रहेछ।
हो
त्यसको पनि एक खालको आफ्नै खालको दर्शकहरू हुनुहुन्छ र माया पनि पाइरहेको अवस्था छ।
अँ हजुर
म अलिकति बिचमा छुटेछु।
हो। अनि त्यो त धेरै अडियन्समा पुगेकै छैन नि त, जति अडियन्समा पुगेको छ फेरि एकदम गहिरो गरी पुगेको छ। जस्तो कति 1.5 लाख 2 लाख अडियन्स त त्यसको रेगुलर अडियन्स हुनुहुन्छ होइन। त्यो अडियन्सहरूले चाहिँ नछुटाइकन एकदम इमोसनल्ली एट्याच भएर हेरिदिइरहनु भएको छ त्यसलाई। तर त्यो अडियन्सहरूले हेरिदिनु र त्यो अलिकति इन्टेलेक्चुअल अडियन्सहरूले हेरिदिइराख्नु भएको छ फेरि।
Okay okay.
अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ सही बाटो हो कि, यो त नेपाली कन्टेन्टको लागि पनि यो बेटर वे लाग्यो मलाई। अनि मेरो पर्सनल्ली पनि सबभन्दा बढी मलाई इन्ट्रेस्टै आफूलाई नै त्यो क्यारी तानेर ल्यायो क्या त्यो कन्टेन्टले चाहिँ। अरू कुनै पनि त्यस्तो चिजहरूले जस्तो लाउड सिरियलहरू अनि स्याड सिरियलहरू त्यस्तो चिजहरूले मलाई एट्र्याक्टै गर्न छोडिदियो क्या पछिल्लो समय।
Okay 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 okay.
Soft content एउटा सफ्टली बगेर जाओस्, लाइफ सँगसँगै बगोस् होइन, जस्तो तराईमा बगेको खोला जस्तो क्या, सलल बगेर जाओस्, कुनै एक्जाजरेटेड चिजहरू लाउड चिजहरू इन्क्लुड नहोस्, लाउड म्युजिक इन्क्लुड नहोस्, त्यहाँभित्र झगडाको सिनहरू इन्क्लुड नहोस्, कसैले कसैमाथि षड्यन्त्र गरेको सिनहरू इन्क्लुड नहोस्, कोही हिरो कोही भिलेन नहोस्, सबजना एउटा एक आपसमा त्यो रमाइलो भएर सुरु हुन्छ, रमाइलो भएर सिद्धिन्छ। जस्ट एउटा लाइफ जस्तो लाइफसँग क्लोज जाओस् कुनै कन्टेन्ट भन्ने हिसाब किताबले मैले रिसर्च गर्न थालेँ। त्यो सम्बन्धी धेरै भइसक्यो मैले यो खोजेको होइन, बिचबिचमा ग्याप पनि गरेँ कतिपय कन्डिसनमा।
Okay okay.
अनि खोज्दै के हो त natural comedy, slice of life के हो, कसरी लेखिन्छ, यसको लेख्ने प्याटर्न कस्तो हुन्छ, कति लेख्ने भन्ने कुराहरू एकदम खोज तलासकै क्रममा थिएँ क्या म यो यसको विषयमा। र अहिले पनि त्यही नै छ। अहिले कतिपय कन्डिसनमा पेसिङहरू मिलिरहेको छैन, अझै पनि त्यो पर्फेक्सन आइसकेको छैन, तर आउँछ होला।
भनेपछि यो नेपालमा नयाँ प्र्याक्टिस हो, काइन्ड अफ नयाँ प्रयोग हो।
नयाँ प्र्याक्टिस बिल्कुलै नयाँ प्रयोग भन्दा पनि स्लाइस अफ लाइफ धेरै पटक युज भएको छ होइन, तर यसरी चाहिँ जस्तो एक घन्टाको कथालाई 25 मिनट 30 मिनटमा देखाउने भन्ने हिसाब किताबले गएको चाहिँ छैन प्रायः जसो। अनि पहिला पहिला पनि हामीले धेरैचोटि धेरैजना व्यक्तिहरूबाट सुनिरहेको रहेछु क्या मैले। जस्तो हाम्रो केदार प्रसाद घिमिरे माग्ने बुढासँग हामीले स्क्रिप्ट राइटिङको वर्कसप गर्दै गर्दाखेरि पनि उहाँले कतिपय कन्डिसनमा निकाल्नु भएको थियो क्या त्यति बेला। अहिले मलाई ट्याक ट्याक आउँछ क्या, उहाँले भन्नु खोजेको कुरा यो रहेछ है, जस्तै कुनै पनि एउटा अप्ठ्यारो चिजलाई त्यसलाई मोर नेचुरल बनाउनको लागि के के गर्न सकिन्छ त भन्ने कुराहरू उहाँले त्यहाँनिर भन्नुभएको थियो क्या त्यति बेला। त्यो कुराहरू याद आउँछ मलाई अहिले। अनि दीपक आचार्य गुरुले गर्नुभएका ती कतिपय परान मुभीमा गरिएका चिजहरू, जस्तो रियाक्सनले चाहिँ दसौँवटा डायलग बोल्न सक्छ एउटा एक्सप्रेसनले भन्ने चिजहरूको त्यहाँबाट अब्जर्भेसनहरू त्यहाँबाट गर्ने मौका मिल्यो।
ओके।
अनि त्यस पछाडि सिचुएसन यति क्रिटिकल सिचुएसन भइसके पछाडि जे बोल्दा नि फन्नी हुन्छ भन्ने कुरा प्रदीप भट्टराईको मुभीहरूबाट होइन। अब यो सबै चिजहरूबाट यसो खोज्दै खोज तलास गर्दै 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 आएको चिजहरू गर्न ट्राई गरिरहेको अहिले चाहिँ मैले।
Okay okay. जस्तो यो जुन नेचुरल कमेडी प्याटर्न चाहिँ लङ टर्मसम्म जानेवाला हो कि अथवा यसको आयु छोटो हो कि के हो
हजुर, एकदमै लङ टर्म, एकदमै। योभन्दा आयो लामो भएको त कमेडी नै कम हुन्छ नि।
है?
यो त लाउड कमेडी स्याड सिरियल्सहरू जस्तो लाउड कमेडीमा एकचोटि हाँसो सिद्धियो, यसमा एकचोटि हेऱ्यो भने एउटा सर्टेन डेप्थ भेटिन्छ, अर्कोचोटि हेऱ्यो भने अर्को डेप्थ भेटिन्छ, त्यसमा अर्कोचोटि हेऱ्यो भने अर्को भेटिन्छ।
अँ अँ अँ
एकदम त्यो सटल वेबाट त्यसले चाहिँ पोर्ट्रेट गरिरहेको हुन्छ हरेक चिजहरू होइन।
ओके ओके।
त्यो म महसुस गर्छु, मैले आफूले बनाएको कन्टेन्ट 50 चोटि हेर्दा पनि म बोरिङ हुँदिनँ आफै क्या त्यो चिजले चाहिँ, किनभने नयाँ नयाँ एङ्गलहरू भेटिराखेको हुन्छ प्रत्येकचोटि क्या, यो मान्छेले किन त्यो बोल्यो होला भन्ने कुराको अलिकति गहिरो। यसको राइटिङ प्रोसेसै डिफ्रेन्ट हो अरू कन्टेन्टभन्दा, बिल्कुल डिफ्रेन्ट हो। यसको स्क्रिन प्ले लेख्नेदेखि लिएर डायलग लेख्नेदेखि लिएर होइन। जस्तो हँसाउनको लागि केही पनि कुरा लेखिँदैन क्या यो प्याटर्नमा।
Okay okay.
हस्,
भन्नाले त्यो कन्सियसली नै त्यो कन्टेन्टको विषयमा सोचिँदैन होला धेरै कि I mean कस्तो कस्तो हुन्छ पर्टिकुलर हँसाउने कुरा छैन अथवा हँसाउन खोजिँदैन भनिसकेपछि फेरि कमेडी त होला फेरि।
हँसाउन कमेडी भन्नाले अब जस्तो नेचुरल कमेडी भन्नाले जस्तो नेचुरल्ली हाम्रो आउने सिचुएसनहरू क्या, जस्तो कतिपय कन्डिसनमा
ओके ओके.
जस्तो कि नुन बढी परिदियो तरकारीमा क्या, जस्ट त्यति क्या। एउटा एपिसोड मैले पर्दाको डन्डी भाँचियो क्या, अब त्यतिमा एउटा एपिसोड बन्यो क्या। त्यो पर्दाको डन्डी बनाउँदा बनाउँदै पर्दाको डन्डी बनाउँदाखेरि जस्तो पर्दाको डन्डी बनाउनु छ, नयाँ डन्डी ल्याउने कि त्यो बिचमा रड हालेर चाहिँ ठ्याक्क जोडिदियो भने त पर्दाले पनि छेकिहाल्छ, बनि पनि हाल्छ त्यो भन्ने धारणामा एउटा क्यारेक्टर जान्छ। अर्कोले हुँदैन नयाँ ल्याउनुपर्छ भन्ने क्यारेक्टरमा हुन्छ। त्यो क्यारेक्टर क्यारेक्टर बिचको सटल द्वन्द्व चलिरहेको हुन्छ, इन्टरनल द्वन्द्व होइन। यो चाहिँ अलिकति साइकोलोजिकल चिज पनि छ क्या यहाँभित्र। अनि यो जस्तो प्यारलल्ली इच एन्ड एभ्री क्यारेक्टरहरू प्यारलल्ली मुभ भइरहेको हुन्छन् क्या यसमा। जस्तो 1 घन्टाको स्टोरी छ, 8 जना 9 जना क्यारेक्टर छन्, तिनीहरू चारतिर छरिएका छन्। अब त्यो एउटा गर्दै गर्दा एउटा क्यारेक्टर एक ठाउँमा बसिरहँदाखेरि अर्को क्यारेक्टर चाहिँ त्यो सिन आदि हुँदा अथवा सकिँदाखेरि अर्को क्यारेक्टरले चाहिँ त्यो अवस्थामा के गरिरहेको हुन्छ त, अघिको काम त्यो मान्छेले कहाँ पुऱ्यायो होला।
ए ओके।
जस्तो माथिल्लो तलाबाट तल्लो तला झर्नको लागि कति टाइम लाग्छ, तल्लो घरबाट माथिल्लो घरमा जानको लागि कति टाइम लाग्छ, त्यो डिस्टेन्ससहित क्यालकुलेट गरेर लेख्ने यो अब्जर्भेसनल एकदम क्रिटिकल राइटिङ स्किलभित्र पर्छ यो।
अँ अँ।
अहिले पनि हामीले च्याट जिपिटीमा गएर अथवा कुनैमा गएर सोध्यौँ भने राइटिङ, स्क्रिन प्ले राइटिङको, कमेडी राइटिङको सबैभन्दा गाह्रो विधामध्ये, सबैभन्दा गाह्रो विधामध्ये स्लाइस अफ लाइफ पर्दो रहेछ क्या। भएको स्लाइस भनेर जीवनकै एउटा सानो पिस जस्तो।
यसलाई चाहिँ स्लाइस अफ लाइफ भन्छ। पिस है, इन्ट्रेस्टिङ।
हजुर
अब यो अहिले लेखन निर्देशन सबै पवनले नै गरिरहेको हुन्छ होइन?
हजुर।
अब आर्टिस्टहरू पनि जे होस् धेरै पनि हुनुहुन्न, त्यतिजनाले लाइफको बारेमा ठ्याक्क ठ्याक्क भन्न सक्नु, देखाउन सकिँदो रहेछ 5-7 जना।
त्यति पनि नचाहिँदाखेरि पनि हुन्छ यसमा 3-4 जना हो।
ए
यसमा प्रोफेसनल आर्टिस्ट पनि चाहिने जनरा होइन यो, ठुलो बजेटमा बन्ने जनरा पनि होइन यो।
ए ओके।
विशेष गरी यो राइटिङमा भर पर्छ, तर त्यहाँ लेखिएर बोलेको जस्तो कुनै डायलग सुनिँदैन त्यहाँ। फेरि लेखेर बोलेको जस्तो सुनिनु भएन, एउटा दैनिक जीवनमा बोलिने चिजहरूलाई, एउटा ठेट चिजहरूलाई निकाल्नु पऱ्यो, त्यसलाई राइटिङमा उतार्न बहुत कठिन काम छ यो एक हिसाबले। र मलाई चाहिँ मजा लाग्यो, किनभने इन्ट्रेस्टको विषय नै सम्पूर्ण फोकसै यसमा गइसके पछाडि मैले एक दुईचोटि कस्तो किसिमको चिजहरू महसुस गरेँ भने, जस्तो यही अब आज आउने एपिसोड लेख्दै गर्दाखेरि मैले हेर्दा जस्तो 7 घन्टा लागेछ मलाई, 14 पेजको स्क्रिप्ट थियो, मैले वान सिटिङमा एकचोटि बसेर एकचोटि पिसाब फेर्न गएर त्यो 7 घन्टासम्म एउटा ठाउँमा बसेर लेखिसकेँ क्या, त्यो फुल लेखिसकेँ छु, फ्लोमा गएछ।
ओके ओके।
अनि यसको मैले अर्को लेभलबाट पनि रिसर्च गर्दैछु अहिले 2-3 दिन भयो मैले यो खोज्न थालेको, यो डिप स्टेट अफ फ्लो भन्ने होइन, यो के रहेछ यो भन्दाखेरि जस्तो एउटा सम्पूर्ण त्यो लेजर फोकस जस्तो हुन्छ नि, एउटा चिजले जस्तो एट्र्याक्ट गर्छ नि, त्यो चिजलाई मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या त्यो चिज क्या।
ए
जब मान्छेको चाहिँ स्किल र च्यालेन्ज लगभग लगभग ब्यालेन्स हुन्छ नि, जब जस्तो स्किल भन्दा च्यालेन्ज थोरै मात्रै माथि भयो भने प्रत्येक पोइन्ट पोइन्टमा रिवार्ड आउन थाल्छ नि त होइन। जस्तो थोरै मात्रै माथि भइदियो भने त्यो काम गर्दाखेरिको त्यो काम गरेको समय गएको पत्तो नपाउने, समय बितेको पत्तो नपाउने, के गर्दैछु म आफू नै हराए जस्तो लाग्ने जस्तो फिल भयो मलाई एकचोटि क्या।
स्किलभन्दा च्यालेन्ज माथि।
अनि यो के रहेछ त, यो 7 घन्टासम्म यो खुट्टा बाउडिने गरी बसेर मैले कसरी सकेँ, त्यो अटोमेटिकल्ली त्यो गयो क्या फ्लोमा। अनि त्यो सकिँदाखेरि मलाई थकान पनि महसुस भएन, मलाई पीडा पनि महसुस भएन, उल्टै आनन्द आइरहेको थियो क्या त्यो 7 घन्टा बसेर उठ्दाखेरि क्या। अनि यो डिप स्टेट अफ फ्लो कस्तो, अनि यसलाई चाहिँ प्रत्येक पटक पटक एचिभ गर्नु त बहुत कठिन काम हो यो होइन, किनभने त्यो स्टेट अफ फ्लोमा पुग्नको लागि त पहिला त्यसको लागि त तयार हुनु पऱ्यो होला होइन। यो अलिकति धेरै चिजसँग कनेक्टेड भएको चिज जस्तो लाग्यो मलाई। अनि नेचुरल कमेडीले किन त्यसरी मलाई त्यो किन त्यति समय बितेको पत्तो भएन भन्दा चाहिँ कुनै क्यारेक्टर त्यहाँबाट झऱ्यो भनेदेखि त्यो क्यारेक्टर त्यहीँ वरिपरि नै भइरहन्छ नि त इच एन्ड एभ्री टाइम। तल्लो तलामा आयो भनेदेखि बाहिर जान्छ त्यो क्यारेक्टर, बाहिर गयो भने बाहिर एकछिन केही भयो भनेदेखि अलिक तलतिर जान्छ। अनि त्यो लाइफ सँगसँगै तिनीहरू सँगसँगै क्यारेक्टरहरू सँगसँगै मुभ भयो हुँदै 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 जाँदाखेरि त्यो अटोमेटिकल्ली त्यो मजा आइदियो क्या मलाई चाहिँ यो। नत्र भने यति थोरै भ्युज हुँदाखेरि जस्तै 1.5 लाख 2 लाख मात्रै त होइन नि त मेरो, पहिला त भ्युज त मिलियन्समा जान्थ्यो। अनि त्यत्रो कम्फर्ट जोन छोडेर अर्को जोनमा हाम फाल्दाखेरि पनि मजा आइरहेछ काम गर्नु भनेदेखि त यो त मेरो लागि मजा आइरहेछ भनेदेखि मजाको लागि गरिरहेको छु कि मैले त, साँच्ची आनन्दको लागि क्या।
हो, आनन्दको लागि भनौँ।
जस्तो जति अडियन्सलाई पनि त्यो फिल भइरहेछ फेरि डुबेपछि, जस्तो अडियन्स रिटेन्सन एकदमै राम्रो छ यसमा, अडियन्सको त्यो रिटेन्सन ग्राफ हुन्छ नि युट्युबको, यस्तो स्मुथ ग्राफ, 50% लगभग वाच टाइम होइन, 25 मिनटको भिडियोको 13 minute 12 minute 13 minute average watch time आइदिनु भनेको त त्यो त कस्तो मजा लिइरह हो नि त अडियन्सले, त्यो पनि फिल गरिरहेको छु।
ओके। अँ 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 ए okay. अँ राम्रो कुरा हो हो। भनेपछि लाइफमा कहिलेकाहीँ कम्फर्ट जोन छोडेर त्यो सस्तो लोकप्रियता अनि भ्युज पनि चाहिन्छ, तर पनि अब कहिलेकाहीँ अलि अलिअलि च्यालेन्ज पनि मोलाउँ भन्ने हुँदो रहेछ होइन?
त्यो त मलाई अब त मलाई त त्यो त मलाई चाहिएकै छैन। अब मलाई त सस्तो लोकप्रियता त्यतातिर हाम फाल्नुभन्दा होइन, आनन्द आउने गरी काम गरौँ न, कुनै पनि चिजमा गहिरिएर काम गरौँ। एउटा चिजको चाहिँ कुनै चिजमा नेचुरल कमेडीको रिसर्च गर्ने क्रममा छु नि त म त। वर्ल्ड वाइड नेचुरल कमेडी बनेका कति धेरै कन्टेन्टहरू मैले हेरेँ। त्यसको क्रममा च्याट जिपिटीसँग त मैले सायदै होला हजारौँ घन्टा बिताएँ होला क्या। यही मोबाइल यो सिम्पली च्याट जिपिटी चलाउनलाई मात्रै गरे हो क्या मैले यो, होइन।
ए अँ।
अनि च्याट जिपिटी यति चलाएँ मैले कि यति यति खोजेँ होला क्या। यहाँ पनि त्यो उयो हेऱ्यो भने स्क्रिन टाइम हेऱ्यो भने देखिन्छ होला क्या, च्याट जिपिटी कति चाहिँ चलाएँ होला मैले। रातको 2 बजीसम्म खोजिरहेछ खोजिरहेछ खोजिरहेछ, अर्को कन्टेन्ट उसले रिकमेन्ड गर्छ होइन, त्यो कन्टेन्ट उहाँ कहाँ छ त त्यो भनेर खोज्यो, त्यसलाई निकाल्यो, यसमा प्रयोग गरेको चिजहरू के के छ त, मोर नेचुरल राख्नको लागि कसरी काम भइरहेछ त्यहाँ भन्ने कुराहरू एकदम मलाई त त्यो इन्ट्रेस्टको विषय नै भएको कारणले गर्दा मजा आइदिएको हो क्या यो।
जस्तो अब यो च्याट जिपिटी या एआईको जस्तो कुरा आयो होइन, कन्टेन्ट राइटिङमा भन्दा पनि यसले त रिसर्चमा मात्रै मद्दत गर्ने होला नि, राइटिङको त
कन्टेन्ट राइटिङमा त यस्तो हुन्छ नि त, जस्तै अब हामीले क्यारेक्टरहरूको साइकोलोजी त उसले बुझ्दैन नि त, क्यारेक्टर साइकोलोजी उसले बुझ्दैन, क्यारेक्टरहरूको ब्याकग्राउन्ड उसलाई प्रपर खुलाए पनि, जस्तो यो क्यारेक्टर चाहिँ यति वर्ष अगाडि काठमाडौँमा आएको हो भन्ने कुरा उसलाई भन्यौँ भने काठमाडौँको कति कुराहरू चाहिँ उसले एभोइड गरेको होला, कति कुराहरू कन्ज्युम गरेको होला त्यो क्यारेक्टरले।
अँ, त्यही त नि।
काठमाडौँमै बसे पनि त ऊ त्यो क्यारेक्टरको नेचर कसरी डेभलप भएको होला त, कस्तो परिवेशबाट त्यो फ्लो भएर आयो त्यो क्यारेक्टर भन्ने कुराहरूको इनर साइकोलोजी त च्याट जिपिटीले बुझ्न सक्दैन नि त।
हो हो।
त्यसको लागि त कन्टेन्ट राइटिङमा कतिपय कन्डिसनमा हेल्प गर्न सक्छ, तर भर चाहिँ पर्ने गरी चाहिँ होइन। फेरि
त्यो त मान्छेले सोचेको जस्तो त्यो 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 त्योवाला प्रक्रियामा त उसले सोच्न सकेन नि त। तर रिसर्चको लागि मोर अलि आइडियाहरू त केही दिन सक्छ होला उसले।
आइडियाहरू दिन सक्छ, गल्ती कमजोरीहरू पत्ता लगाइदिन सक्छ होइन। रिसर्चको लागि त कति उपयोगी उपयोगी। एआई त मलाई मेरो लागि त साह्रै वरदानै जस्तो लाग्छ मलाई त।
जे जस्तो वर्ल्डको कमेडी, जस्तो अहिले जुन यो नेचुरल कमेडी को पनि वर्ल्डमा के रहेछ भनेर सहयोग पनि यही च्याट जिपिटी लगायत एआईले गर्यो।
च्याट जिपिटी एआईले गर्यो होइन। अनि सबभन्दा भनेको त जस्तो म त लाउड कमेडी लेख्दै गरेको थिएँ नि त, लाउड कमेडीबाट सटल कमेडीमा, नेचुरल कमेडीमा त्यति लास्टै लाउड हो नि त्यो त, अति लाउड हो नि त त्यो त, अति लाउड हो नि।
पिके भाइन्स, त्यो भाइन्सहरू चाहिँ लाउड हो? ए ए ओके।
अब त्यो त्यति लाउडबाट यति तल आइपुग्नको लागि सबभन्दा ग्राउन्डमा त स्लाइस अफ लाइफ छ नि त होइन। जस्तो तपाईँको त जीवनमा कति धेरै होला, कता के तिर्नुपर्ने होला, कता के किस्ता तिर्नुपर्ने होला, कहाँको रेन्ट तिर्नुपर्ने होला, त्यो प्रब्लम सँगसँगै त घरमा नुन तेलको समस्याहरू त्यो ग्राउन्डबाट जान्छ नि त लाइफ त। त्यो ग्राउन्डमा गएर रिसर्च गर्नको लागि त, त्यो ग्राउन्डको चिज लेख्नको लागि त कति धेरै गाह्रो कुरा छ नि त। जस्तो सम्झिँदा सजिलो चिज हो नि त त्यो त, सोच्दा चाहिँ अति इजी जस्तो लाग्छ, अरे के कति, तर अब्जर्भेसनको कुरा, भिजुअलाइजेसनको कुरा त अलग छ त्यसको
जस्तो पवनले अब यो अहिले यो खालको नेचुरल कमेडीको लागि त्यति धेरै भेटरन एक्टरहरू या कलाकार पनि चाहिँदैन भनेर भने चाहिँ के भन्नु खोजेको त्यो चाहिँ?
होइन। मोर नेचुरल आउनको लागि इन्फ्लुएन्स्ड भयो भने गाह्रो हुन्छ भन्ने कुरा हो क्या। जस्तो लाउड कमेडी मलाई त्यो ज्वाइँसापमा मलाई मेरो एक्टिङ चाहिँ चित्त बुझिरहेको हुँदैन क्या सबैभन्दा।
फेरि आफूले आफूलाई रोल पनि कम दिइराखेको जस्तो लाग्यो।
कम दिइरहेको हो, कम दिइरहेको त होइन, त्यो लेख्दा त्यो कति त्यो सिचुएसनभित्र कति क्यारेक्टरहरू इन्भल्भ हुन्छ नि, त्योदेखि बाहेक क्यारेक्टर इन्भल्भै गराइँदैन होइन। अनि मोर नेचुरल एक्टिङ आउनको लागि जस्तो त्यहाँको हजुरआमाको एक्टिङ कसै कसैको चाहिँ अब त्यो हेभिली प्रोफेसनल आइदिन्छ, जस्तो कि यासली सर हुनुहुन्छ हाम्रोमा होइन, उहाँको अब त्यो उहाँको प्रोफेसनलिजम पनि हाई भयो, अनि विभिन्न चरणहरू पार गर्दै आएको कारणले गर्दाखेरि नेचुरल लाउड कमेडी पनि गर्नुभयो होला कतिपय कन्डिसनमा होइन। अनि एकदमै थाहा पाएको थिइनँ मैले कतिपय कन्डिसनमा, जस्तो तितो सत्यहरू, मेरी बासैहरू खेल्ने क्यारेक्टरहरू होइन, कति लाउड एक्टिङ गर्ने क्यारेक्टरहरू हुन्छन् नि, ती क्यारेक्टरहरू चाहिँ एकैचोटि सटलमा आउँदाखेरि, एकैचोटि यहाँ आउँदाखेरि कतै कतै अननेचुरल देखिएको हो कि गोलमाल हामीले गरेको, म मेरै पनि कतिपय कन्डिसनमा लाउड भइदिरहेको हुन्छ त्यहाँनिर। अब यासिली सरको लाउड आए पनि फेरि मिठो आइदिन्छ अब कतिपय कन्डिसनमा, अलिकति लाउड लाउड क्यारेक्टर पनि। अनि कतिपय कन्डिसनमा अब जस्तो हाम्रो बुवाको क्यारेक्टर इन्फ्लुएन्स्ड देखिन्छ कतिपय कन्डिसनमा, तितो सत्यको कतिपय टोनहरू नगाएको हो कि जस्तो देखिन्छ। हाम्रो त्यो कवि भएर खेल्नुहुन्थ्यो होइन मुकुन्द सरको, त्यही पनि अहिले त धेरै हदसम्म सुध्रिसकेको छ हामी सबैजनाको, राम्रो भइरहेछ अहिले, त्यो नेचुरल देखिरहेछ।
जस्तो यो अहिले जुन यो ज्वाइँ साहबको जति पनि एपिसोडहरू आइरहेछन्, यो चाहिँ कुनै पर्टिकुलर कुनै ठाउँ विशेषको या टाइम फ्रेम, कुनै पर्टिकुलर टाइम फ्रेमको कथा हो कि या नेपाली समाजकै कुनै गाउँठाउँ कुन परिवेशको कस्तो कस्तो कथा हो यो?
हजुर,
यो चाहिँ अलिक मिक्स।
के पनि सोचिएको छैन यसमा, के पनि सोचिएको छैन।
ए, त्यो पनि छैन है?
जुन प्रेजेन्ट छ अहिलेको सोसाइटीको प्रेजेन्ट, त्यो परिवारको प्रेजेन्ट चलिरहेछ।
अँ अँ अहिलेको अँ
त्यो पार्टिकुलर त्यहाँको एपिसोडमा दुईवटा फ्यामिली छन् जेनरली।
ए
अब अर्को फ्यामिली या सिल्दाईको फ्यामिलीलाई बिस्तारै इन्क्लुड गर्ने। यसको चाहिँ जस्ट यसको के भन्छु भने सर्टेन कुरा बुझाउनु पर्दा, जस्तो कि एउटा कुनै पनि केटीले कुनै पनि केटासँग बिहे गर्नको लागि रद्द गर्यो भने त्यो केटाले अर्को बिहे गर्नको लागि डिसिजन लिन्छ नि, डिसिजन लिएर भ्याट्ट अर्को बिहे गर्नको लागि केटी खोज्न कुदेको देखाइन्छ नि। यसमा चाहिँ होइन, कुनै पनि क्यारेक्टरले त्यो निर्णय गर्दैछ भने त्यसको लागि घरमा गम्भीर छलफल हुनुपर्छ। यदि नेचुरली जाने हो भनेदेखि, जस्तै यासिली सरको चाहिँ अब फ्यामिली इस्ट्याब्लिस गर्न मैले घरमा त्यहाँ एरियामा खोजिरहेको छु भनेदेखि उहाँ अहिले पूर्वबाट यहाँ आएको एपिसोड बनाइयो हामीले, यहाँ आइसके पछाडि यहाँ जग्गा खोजेको एपिसोड बनाइयो हामीले, अब यहाँबाट कोठा सरेको एपिसोड बनाउँछौँ हामीले, कोठा सरेपछि उहाँको श्रीमती आएको एपिसोड बनाउँछौँ हामीले, अनि त्यो श्रीमतीसँग त्यो घर बनाउने प्रोसेसहरूमा गएको चिजहरू बनाउँछौँ हामीले।
अँ ओके।
भ्याट्ट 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 जाँदैन यसमा चाहिँ, लाइफ जसरी मुभ गर्ने प्रोसेसिङ जस्तो फिल हुन्छ।
ए, प्रोसेसिङ हुन्छ, अलिक स्लो स्लो पनि हुन्छ त्यसो भने, काइन्ड अफ
हजुर, स्लो पनि हुन्छ अब कतिपय कन्डिसनमा स्लो भयो। अब यसको चाहिँ ब्यालेन्स छ, अब लाइफ जस्तो हो त्यस्तै राखिदियो भने फ्ल्याट जान्छ दाइ, फेरि डकुमेन्ट्री जस्तो बन्छ फेरि।
लाइफ जस्तो हो त्यस्तै हुन्छ भनौँ न, कुनै कुनै कुरा त छिटो छिटो पनि। अँ अँ
यो दुइटाको ब्यालेन्स खतरनाक गाह्रो छ क्या, ब्यालेन्स चाहिँ अलिकति क्रिटिकल छ। कम्प्लिट लाइफ जस्तो पनि होइन, कम्प्लिट कमेडी जस्तो पनि होइन, कम्प्लिट स्याड जस्तो पनि होइन। लाइफ जसरी नै जाने हो भनेदेखि त तपाईँ र मेरो 1 घन्टाको कथा बनाउनु पऱ्यो, अहिलेको स्लाइस अफ लाइफ यहाँको लेख्नु पऱ्यो भने त 1 घन्टा त यहीँ बितिरहेछ नि त हाम्रो त, होइन।
हो हो हो।
हाम्रो क्यारेक्टरहरूलाई त मुभमेन्ट प्रपरली मुभमेन्ट गराउनु पऱ्यो नि त त्यो क्यारेक्टरलाई। मुभमेन्ट गराइरहँदाखेरि तर त्यो मुभमेन्ट पनि अननेचुरल हुनु भइदिएन क्या, गाह्रो छ, खोज्न गाह्रो छ, कतिपय कन्डिसनमा अननेचुरल भइदिन्छ।
अँ
स्वाट स्वाट सिन कटाउनुपर्छ। आज म एडिटिङमै गरेर आएको होइन, कति कति मजा मजाको सिनहरू झमझम काट्नुपर्छ क्या।
अँ
कसरी काटिन्छ भन्दा जस्तो माथिल्लो तलादेखि माथिल्लो तल्लाबाट एउटा क्यारेक्टर मुभ भयो, तल्लो तलामा अर्को क्यारेक्टर, दुईवटा क्यारेक्टर बसिरहेछ, दुईवटा क्यारेक्टरबाट अब ट्विस्ट कुनै एउटा सर्टेन एङ्गलमा स्टोरी बग्न जाँदैछ भनेदेखि त त्यो बग्ने चिज चाहिँ त्यो क्यारेक्टर माथिबाट तल आउन्जेलसम्ममा इस्ट्याब्लिस गर्नु पऱ्यो भने चाहिँ कति सार्प लेख्नु पऱ्यो होला त्यहाँनिर।
ओहो।
भनेपछि माथिल्लो तलबाट तल्लो तलामा आइपुग्नको लागि 5 सेकेन्ड 6 सेकेन्ड लाग्छ, 7 सेकेन्ड लाग्छ होला होइन। त्यो 7 सेकेन्डभित्रमा त्यो सिचुएसन जस्टिफाई गर्न सक्नु पऱ्यो क्या। तल्लो घरदेखि माथिल्लो घरसम्मको डिस्टेन्स, त्यहाँदेखि पसल कति टाढा छ।
अँ
पञ्चायतबाट धेरै प्रभावित हो म, इन्डियाको पञ्चायत भन्ने सिरिज छ नि, त्यो सिरिज प्योर स्लाइस अफ लाइफको फर्मेटिङबाट लेखिएको छ।
अँ
त्यत्तिको त बनाउन सकिँदैन, हाम्रो त प्रोडक्सन पनि अब त्यो गर्न सकिँदैन, त्योभन्दा अझै तल जाउँ बरु, सामान्यभन्दा सामान्यमा भन्ने कुरा हो।
पैसा कमाइ कस्तो भइरहेछ पवन?
पैसा त भ्युज कम भएको कारणले गर्दा पैसा कम हो होइन, तर भ्युज अनुसारको पैसा चाहिँ फेरि हेभी दिएको मान्छु म युट्युबले, यति यति दिनुलाई युट्युबले
अँ जे होस् अहिले जति दिइरहेछ त्यसमा एकदम सेटिस्फाइड।
एकदम। अनि के छ भने टेलिभिजनमा बढी हेर्छन् नि त यो युट्युब टेलिभिजनमा लाएर हेरिदिन्छन्, 40% टेलिभिजनबाट हेर्छ कि यो भिडियो, मोबाइलबाट छैन, कम, मोबाइलबाट 50% मात्रै छ।
ए ओ, मोबाइलबाट होइन? अँ
अनि 50% मोबाइलबाट, बाँकी सबै टिभी, कम्प्युटर, के के त्यहाँ ट्याब्लेट होइन, त्यहाँबाट हेरिराखेको छ।
ए ए ओके ओके।
अनि
त्यो भने चाहिँ राम्रो रहेछ, ठुलो स्क्रिनमा त्यो।
त्यो त अब कस्तो भने अब यत्रो मोबाइलमा एड बज्नु र यत्रो स्क्रिनमा एड बज्नुमा त त्यो प्लेसमेन्टै हेर्नु न कत्रो फरक पर्छ। अनि टिभीमा त मान्छेले चाहिँ टिभीमा लगाएर हेरेपछि त प्याच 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 रिमोट निकालेर चाहिँ स्किप गरिराख्ने कुरो पनि आएन होइन।
आएन आएन।
त्यो अब त्यो विभिन्न छ यसको। अनि टिभीमा हेर्दा धेरै मान्छेले हेर्छन् भन्ने पनि होला, युट्युबले त्यो हिसाबले मूल्याङ्कन पनि गर्यो होला, नत्र 20-22 मिनटको भिडियोलाई यो लेभलको रेस्पोन्स दिनु युट्युबले भनेको त बेटर हो मेरो लागि, बेटर हो ओभरअल हेर्ने हो भने जस्तो लाग्छ मलाई त्यो।
अँ ए ओके। ओके। जस्तो अब पवनले अहिले कमेडी दरबार पनि गरिरहेछ, यता पनि गरिरहेछ होइन, त्यो कन्फ्युजिङ हुने त्यस्तो हुँदैन अलिकति, म कहाँ छु, के गरिरहेको छु, अर्को यता सिरियस दिइरहेछ उता होइन, अब त्यो स्ट्यान्डअप भयो होइन?
हजुर, अब त्यो कमेडी दरबार त्यस्तै हो होइन। कमेडी दरबार भनेको त स्टेजमा एक्ट गर्नुपर्ने कुरा हो।
त्यसमा जसरी पहिला गरिरहेको थियो त्यही अनुसारले नै गइरहेछ। त्यसमा प्रपर रिसर्च नै यता चलिरहेछ क्या। कमेडी दरबार नर्मल्ली गरिराखेको छ होइन, कमेडी दरबार पनि राम्रो भइरहेछ। कमेडी दरबारको फर्मेटै त्यही हो, प्याटर्न नै त्यही हो। त्यहाँ कमेडी दरबारमा कहाँ सजिलो, कमेडी दरबार त झन् गाह्रो कुरा भइहाल्यो नि।
सजिलो त्यता छ।
त्यहाँ त पर्फर्मेन्स गर्नु छ स्टेजमा गएर होइन, कि स्क्रिप्ट याद गर्नु पऱ्यो, जोकहरू ल्यान्ड गर्ने, त्यसको अलग छ नि, त्यसको अलग छ।
होइन, त्यो त मैले त्यो तनाव देखेँ क्या पवनलाई एक दिन म गेस्ट भएर आउँदाखेरि कुदेको कुदेकै वरिपरि हिँड्या हिँडै बोल्या बोले गरेर देख्दा त्यहाँ लास्ट तनाव हुँदो रहेछ है।
याद
लेख्न एउटा ठुलो, सबैभन्दा ठुलो तनाव होइन, त्यसपछि पर्फर्म गर्न त्यस्तै ठुलो तनाव। कुन ठुलो तनाव हो त, लेखन हो कि प्रस्तुति?
ओभरअल उस्तै 50-50 मान्छु म त।
उस्तै हो नि होइन?
लेखन पनि गाह्रो छ त्यहाँ, punch line by line punch खोज्नु पऱ्यो, सिचुएसनहरू निकाल्नु पऱ्यो त्यहाँबाट होइन। अब त्यो गाह्रो छ त्यो हिसाबले। स्क्रिप्ट याद गर्नु पऱ्यो, याद गरेर फेरि ल्यान्ड गर्नु पऱ्यो, जोकहरू पर्फेक्टली ल्यान्ड हुनु पऱ्यो, जोकहरू लाफ्टर आउनु पऱ्यो, पजका कुराहरू छ। निकै क्रिटिकल काम हो त्यो पनि। काममध्येको पर्फर्मिङ विधामा सबभन्दा गाह्रो त्यही लाग्यो मलाई अहिलेसम्म गरेकोमा।
अहिलेसम्म प्रपरली एकदम गेस्टसँग आएर एकदम प्रपर सिङ्क भएको, वाउ यो नसोचेको नसोचेको फ्लोमा दामी आयो है भन्ने कुनै हुनुहुन्छ त्यस्तो?
गेस्टसँगको इन्टरेक्सनमा
इन्टरेक्सन के कहिलेकाहीँ नसोचेको झन् राम्रो भइदिन्छ नि।
नसोचेको झन् राम्रो भइदिएको। गेस्टसँग नै त्यस्तो राम्रो कोअर्डिनेसन भएर गएको त छैन मेरो होइन, गेस्टसँगै इन्भल्भ भएर मजाले फ्लो भएर गएको त। तर ओभरअल पर्फर्मेन्स हेर्ने हो भने दुई तिनवटा पर्फर्मेन्सहरू एक राम्रो लाग्छ मलाई, फ्लोमा एकदम मिठास लाग्छ क्या। जस्तो कतिपय गौरी मल्ल बनेको एपिसोड मैले होइन, एउटा अनि रेस्लिङको बिटी कान्छा र मेरो रेस्लिङको एपिसोड, अनि कतिपय के अरे नाजिर हुसेन दाई आउँदाखेरिको एपिसोड, उदय सोताङ सर आउँदाखेरिको एपिसोडहरूमा गरेको पर्फर्मेन्सहरू कस्तो दामी मिठो लाग्छ आफूले गरेको। ती तिन चारवटा चाहिँ मजा नै मलाई मनपर्छ आफैलाई पनि।
ओके, कुनै जस्तो पर्टिकुलर गेस्ट आउँदाखेरि एकदमै आफूलाई डिस्कम्फर्ट भएको, अलिक डर लागेको त्यस्तो?
त्यस्तो राजेन्द्र खड्गी आउँदा दाइ म स्टेजबाट 2 मिनटमा उत्रिउँ जस्तो बनाउनु भयो क्या उहाँले।
हो र?
त डनको क्यारेक्टर दिएको थिएँ होइन मलाई, डनको क्यारेक्टर, अनि छिर्ने बित्तिकैबाट अब के भयो, ओ तँ डन हो सुरु भइगयो होइन।
ए त
अब सुरु भइगयो, एकछिन त ट्याकल गर्न खोजेँ, ट्याकल गर्दा पनि म्या स्टेजमै सुताइदिने हुन् कि बुढाले भन्ने जस्तो पनि लाग्छ है। इन्टरप्ट गरेको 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 गरेकै गरेको गरेकै, ओहो एकछिनपछि त रोक्नुपर्ने कन्डिसन आयो। ए दाइ भन्छु आम्मामा यस्तो भयो त्यो बिजोग भन्ने।
ए त्यो चाहिँ just one of the toughest moment थियो होइन, टफवाला?
त्यो फेरि अहिले हेर्दा त्यो चाहिँ फिल चाहिँ हुँदैन, त्यो कटाएर कटाएर अब विक्की सरले कसरी बनाए त्यो होइन, कटाएर अथवा के गरेर त्यसलाई जतिसम्म त्यो बनाउनु होला, तर त्यो ल्याङै भएको थियो त्यहाँ त।
गाह्रो भएको थियो।
गाह्रो भएको थियो।
अघि हामीले नि एआई च्याट जिपिटीको कुरा गऱ्यौँ होइन, मैले ऱ्यान्डमली यतिकै पवनलाई केही कमेडीसँग रिलेटेड क्वेसनहरू सोधौँ भनेर च्याट जिपिटीलाई मैले केही प्रश्नहरू देऊ न भनेर भनेको थिएँ कि, अनि यसले इन्ट्रेस्टिङ क्वेसनहरू दिएको छ क्या, जुन कुरो चाहिँ रमाइलो पनि हुन्छ होला।
हजुर दाइ, ओके। ए ओके, सोध्नु न दाइ, सोध्नु न।
म एक दुईवटा उहाँले दिनुभएको मध्येको केही कुराहरू सोध्छु ल।
हजुर,
इन्ट्रेस्टिङ दिएको रहेछ क्या, रमाइला र क्रिएटिभ प्रश्नहरू भनेर उसले दिएको छ क्या होइन।
ओके ओके ओके।
जस्तै तपाईँले जीवनमा पहिलोपटक कसलाई हँसाउनु भयो?
आमामामा कस्तो त यो त कसरी याद गर्नु त दाइ, अब जीवनमा पहिलोचोटि कसलाई हँसाउनु भयो भन्ने कुरामा सायद सबै मान्छेले आफूले आफूलाई हँसाउँछ होला हौ पहिलोचोटि, केही न केही गरेर आफैलाई त्यो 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 एक्सपिरियन्स गरेको कुरा नै हामीले नोटिस गर्न सक्दैनौँ नि त।
पहिलोचोटि।
जीवनमै पहिलोचोटि भनेको कुरा त कसरी याद हुनु र त्यो।
तपाईँको जोकमा सबैभन्दा धेरै रिसाउने व्यक्ति को हो?
मेरो जोकमा सबैभन्दा बढी रिसाउने व्यक्ति एक्स वाइफ।
होइन, कुरा हुन्छ कि क्या होइन?
अहिले हुँदैन, पहिला अब त्यो उहाँको जोकहरू धेरै गरिन्थ्यो नि त। अब कमेडी दरबारमा केटाहरूले पनि छोड्दैन थिए, अनि आफूले आफूलाई उडाउनको लागि पनि त्यो अब मैले आफूले आफूलाई नउडाए पनि उडाइ खाइ नै खाइन्छ। अलिअलि अब उहाँसँग कनेक्ट भएर आउँथ्यो होइन। अहिले पनि कतिपय आउँछ, अनि त्यति बेला उहाँलाई पनि नराम्रो लाग्यो, अहिले त म गर्दिनँ त्यस्तो, धेरै कम भइसक्यो होइन।
ओके,
त्यति बेला चाहिँ अनि
च्याट जिपिटीको क्वेसनले पो ट्याक्क खतरा त्यो त, यो त
अरू नि सोध्नु नि के रहेछ।
तपाईँलाई कहिले आफ्नो जोकमा आफैलाई हाँस्न हुन्छ नि, थाम्न रोक्न गाह्रो भएको छ त्यस्तो कुनै मोमेन्ट आफ्नो जोकमा आफैलाई?
हाँसो आफ्नो जोकमा आफैले हाँस्न गाह्रो भएको के अरे छ होला, धेरै हुन्छ त्यस्तो। कति पार्टिकुलर ठ्याक्कै चाहिँ
पर्टिकुलर ठ्याक्कै यो चाहिँ यहाँ छ। अर्को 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 चाहिँ इन्ट्रेस्टिङ रहेछ क्या, कुन जोकले तपाईँलाई यो त अलि बढी भयो भन्ने महसुस गरायो?
ए ठ्याक्कै याद आयो, मैले दिपा दिदीलाई एउटा गरेको जोक चाहिँ नि अति मलाई त्यहीँ क्या दिदीले पनि अनुहार यस्तो बनाउनु भयो होइन, त्यो चाहिँ क्या लाग्यो क्या मलाई, त्यो क्या के अरे के क्वेसन थियो त्यो जोक के थियो भने जस्तै कसको नम्रता सापकोटा र मेरो पर्फर्मेन्स थियो, अनि नम्रताले सोध्छ अनि बाहिर केटी राखे पनि ब्यालेन्स गर्नु, उसको पनि बाहिर केटा छ भन्छ क्या उसले,
ए ए ए
नम्रताले चाहिँ उसको बुढोको चाहिँ बाहिर केटी छ भनेर भन्छ क्या, बाहिर केटी राखे पनि ब्यालेन्स गर्न सक्नुपर्छ होइन दिपा दिदी भनेर मैले त्यो त्यति बेला क्या नराम्रो लागेको थियो क्या मलाई।
ए अँ ए अँ त्यो काटियो कि छ त्यो थियो हो?
त्यो छ नि, छ छ छ छ
ओके, कसैले त्यस्तो हटाउन लागेको कुनै जोक त्यस्तो कति छ होला है? मैले एउटा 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 ऋषि धमला र प्रकाश सुवेदी दाईको वाला त धेरै नै गाह्रो भएको थियो अरे भने।
कति कति नि के को ऋषि धमलाकोमा त ल्याङै भयो, अर्कोमा पनि दुई तिनवटामा ल्याङ भएको छ मलाई। एउटा पाँडे दाईको जोकमा पनि निकै मलाई भन्नुभयो दाइले, तैँले यस्तो भन्ने मलाई भनेर भन्नुभयो होइन।
ए अँ
अनि अर्को कृष्ण कँडेलवालामा पनि अलिअलि भएको थियो मेरो मसँग पार्टिकुलरली भएको चाहिँ। ऋषि धमलाकोमा त विकास भाइकोमा हो धेरै, विकास भाइको हो अलि बढी, किनभने उसले ऋषि धमलाकै छोरा क्यारेक्टर गरेको थियो नि त, उसले बढी पेल्यो नि त।
ए हो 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 हो।
अनि त्यति बेला त निकै नै अफिसमै आयो काटछाँट गर्ने कामहरू अति भयो त्यहाँ।
अब कहिलेकाहीँ तर अब कसैको लाइफलाई नै ह्याम्पर गर्छ भने अलिअलि काटिदिनु पनि पर्छ होला होइन?
काटिदिनुपर्छ, काटिदिन्छौँ हामी, त्यो त काटिदिएको पनि छौँ
त्यो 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 पनि गर्नुपर्छ। जस्तो दर्शक एकदम नहाँसेको स्टेजै एकदम त्यो कमेडीका कमेडी त्यो पन्च लाइन दिँदाखेरि पनि एकदमै स्टेजै स्तब्ध भएको जस्तो, सुनसान माहौल भएको जस्तो केही मोमेन्ट?
त्यो पनि भएछ नि। अस्ति के अरे त्यो जेनजी आन्दोलन पछिको एउटा एपिसोडमा त्यो के अरे हाम्रो आयुष्मान देशराज जोशी आउनुभएको थियो, अनि मैले प्रियङ्का कार्कीको क्यारेक्टर गरेको थिएँ।
ए अँ ए अँ
यति झ्वाम भयो त्यो एपिसोड है, त्यो क्या पर्फर्मेन्स जिरो क्या।
अँ जिरो नै।
अनि गएँ है, 4-5वटा लाइन बोलिसक्यो, कोही हाँस्दैनन् यहाँ, के भयो आज भन्छु। अनि सरोज भण्डारी र मेरो थियो, बिचमा गएपछि स्क्रिप्ट पनि बिर्स्यो, 3-4 मिनटमै स्क्रिप्ट बिर्सिहाल्यो होइन। वर्स्ट पर्फर्मेन्स त्यस्तो वर्स्टै थियो त्यो
वर्स्टै थियो त्यो चाहिँ अहिलेसम्मकै कमेडी दरबारकै
होला, त्यो त त्यो एपिसोड त होला दाइ, अहिलेसम्मकै वर्स्ट होला त्यो त।
हो। जस्तो अहिले हाम्रो हिमेशजी हुनुहुन्न, हिमेशजीलाई तपाईँहरूले एकदमै धेरै हुन्छ नि, उहाँ पनि कमेडियन हो र नन कमेडियन भनेर यति धेरै तपाईँहरूले त्यो गर्नुभयो, त्यो सायद उहाँलाई त्यो सबकन्सियसली पनि परे त होइन, कहिलेकाहीँ त्यसरी परिदिन्छ नि एउटा राम्रो मान्छेलाई।
इम्बेरेस्ड फिल पर्छ। उसले त एक दुईचोटि त भनिसकेको छ उसले हामीलाई नै पर्सनल्ली पनि भनेको छ कतिचोटि, यतिसम्म चाहिँ नभन है पनि भनेको थियो होइन। तर पनि
होइन, एउटा राम्रो मान्छेलाई पनि त नराम्रो नराम्रो तेरो यो नराम्रो छ भन्यो भन्यो भने त गाह्रो हुन्छ नि कहिलेकाहीँ।
सेटै भइदिन्छ नि, सेटै त्यो भइदिन्छ नि।
त्यो अलिक बढी भएको थियो कि जस्तो लाग्यो है उहाँको कन्टेक्स्टमा चाहिँ।
तपाईँलाई त जस्तो अब तपाईँलाई जति चिज चाहिँ तपाईँलाई जस्तो जति चिजहरू आयो नि सोसियल मिडियामा, जस्तो तपाईँको चर्चा परिचर्चा एकचोटि त हङ्गामै मच्चियो नि त होइन, हङ्गामै मच्चियो। अब त्यो चिज मच्चिरहँदाखेरि अब तपाईँलाई फेरि कमेडी सोहरूमा चाहिँ त्यही सम्बन्धी नै झ्याम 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 भन्दा त झन् इस्ट्याब्लिस हुन सक्यो नि त त्यो त होइन। तर अब त्यसलाई चाहिँ तपाईँले अब जेनरलाइज गरिदिनु भयो, हाँसी हाँसी पचाइदिनु भयो, त्यसलाई अलग एङ्गलबाट हेरिदिनु भयो तपाईँले होइन।
हो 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 हो
तर त्यसले इस्ट्याब्लिस गर्नको लागि त हेल्प गर्छ होला नि। जस्तो मलाई चाहिँ बुढीको कुटै खाने कुरो त हराउँथ्यो होला नि त अहिलेसम्ममा त होइन, हराउँथ्यो होला, तर बार बार रिकल गर्थ्यो नि त।
हो हो।
त्यो त हुन्छ दाइ, त्यो त स्वीकार्नु पऱ्यो नि। हो,
त्यो कहाँबाट आयो त्यो प्रसङ्ग? कसरी त्यो कुनै नै खाएको त होइन होला, तर अलिकति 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 हेपिएको भन्ने सेन्समा।
अलिकति फैल्यो नि त, अब त्यो फैल्यो, अब फैल्यो, फैल्यो, अब त्यसलाई नै एक्जाजरेटेड भयो। अब कमेडीमा त्यति कुरा सहनु पनि पर्छ भने जस्तो पनि भयो नि त। अब त्यो फनको रूपमा अब गइगयो।
ओके, कोही मान्छेलाई एकदम इम्प्रेस गर्नलाई, जस्तो कि कोही ब्युटिफुल लेडी या गेस्टलाई इम्प्रेस गर्नलाई जोक हानेको तर एकदमै त्यो बिग्रेको, प्रियङ्काजीकैमा हो क्या?
त्यो त्यति बेला पनि त्यो भएको थियो यार, त्यो बेनिसा हमाल पनि आउनुभएको थियो त्यही एपिसोडमा। त्यति बेला ब्याड कमेन्ट गर्नुभएको थियो उहाँले मलाई, के भयो त्यो होइन। त्यस्तो पनि हुन्छ नि, भइरहन्छ त्यस्तो।
मान्छेलाई कतिको थाहा छ पवनको चाहिँ एउटा राम्रो एजुकेसन?
जोक गर्न खोज्दा बिजोक भएको चाहिँ एकचोटि भएको छ दाइ। मेरो साथी थियो एकजना, नाम लिन्न त्यो साथीको, गर्लफ्रेन्ड रहेछ दाइ, फोनमा बोल्दै थियो होइन, गर्लफ्रेन्डसँग बोल्दै थियो।
ओके।
अनि मैले छेउमा गएर फेरि त्यति भनेर हिँड्देँ म होइन, त्यति भनेर छुट्टिने बेला पनि भइसकेको थियो, हामी अलिक परतिर गएर बोल्दै थियो, म हिँडेँ है भन्न गएको त्यहाँ, म चाहिँ उसलाई फोनमा बोल्दै बोल्दै भए पनि बिदा मागौँ भनेर हिँडेको। अनि उसले केटीसँग बोल्दै थियो, उसको गर्लफ्रेन्डसँग। अनि त्यस पछाडि छेउमा गएर अस्तिकै केटी हो भनेर हिँड्दै म दाइ, एउटै शब्दले डामाडोल भएछ त्यसको क्या।
ए
अब कस्तो ल्याङ भयो भने नि, अब अस्तिकै केटी हो भनेपछि कत्रो पऱ्यो क्या त्यसले, अब अस्तिको केटी कुन हो त्यति भनेर म त हिँड्थेँ, त्यसको त भूकम्पै गएछ नि त त्यसले। त्यो जोक गर्नको त खतम भएको त्यो छेडहरू
साथीभाइको कुरा यो चाहिँ होइन।
साथीभाइको कुरा।
Okay, interesting. मैले के सोध्न लागिरहेको थिएँ भने जस्तो पवनको जस्तो धेरै कमलाई मात्रै थाहा छ नि त ब्याकग्राउन्ड, उसको चाहिँ साइन्स ब्याकग्राउन्डको मान्छे हो, पढे लेखेको मान्छे, मास्टर्सै गरे हो नि त होइन?
हजुर हजुर।
होइन, त्यो लेभलको मान्छे अब एजुकेसनल हिसाबले मैले भने अब त्यसको रेस्पेक्ट आउँछ कि आउँदैन भनेर त्यो चिनेर कोही कोही मान्छेले अँ यो मान्छे यार पढा लेखा भने हो कमेडी त्यो ए अँ
अहिले जुन जैसाबाट चाहिँ त्यो चिजहरू मैले पाइरहेको छु साँच्ची भन्नुपर्दा, त्यो इन्टलेक्चुअलिटी त्यहाँ देखिरह जस्तो कतिपय कन्डिसनमा, जस्तो बाहिरबाट हेर्ने अडियन्सहरूले होइन, मलाई चाहिँ राम्रो राम्रो एजुकेटेड अडियन्सहरूले क्या कस्तो त्यो देखिन्छ है भन्नुहुन्छ क्या त्यहाँ चाहिँ नि, अन्त खुसी पनि लाग्छ,
ए ए पढेको काम लाग्यो यहाँ चाहिँ भनेपछि साइन्स पढेको ए हो।
खुब काम लाग्यो। नत्र भने त्यो फ्लो स्टेटको बारेमा होइन, त्यो न्युरो साइकोलोजीको बारेमा त्यति धेरै खोज्न पनि त गाह्रो हुन्थ्यो नि त त्यो विषय त। यदि मैले नपढेको थिएँ भनेदेखि त त्यो टर्महरू बुझ्न गाह्रो हुन्थ्यो होला होइन।
हो,
त्यो चिजहरूमा त हेल्प भइरहेछ, अन्य कुराहरूमा त त्यति धेरै हेल्प भएको छैन।
जस्तो टिचिङको पनि एक्सपिरियन्स छ होइन, त्यसको केही काम लागेको छ अहिलेसम्म कमेडीमा या?
टिचिङको चाहिँ कन्फिडेन्टमा काम लाग्दो रहेछ कतिपय कन्डिसनमा, एक्सप्रेस गर्ने कुरादेखि लिएर कम्युनिकेसनको कुराहरू होइन, त्यो चिजहरूमा अलिअलि काम लाग्छ। अनि स्टुडेन्टको होइन ब्याक बेन्चर बनाउँदा त मैले त खुबै काम लाग्यो नि त। ब्याक बेन्चर बनाउँदा त कम काम लाग्यो त, पढेको कुरा साइन्सको कुराहरू होइन, अब त्यो न्युटन्स ल अफ मोसनको कुराहरू यता होइन, आर्किमिडिजको सिद्धान्त, त्योहरू त अब खोतलिरहनु परेन नि त मलाई त।
अँ है।
त्यही लेख्दै गर्दा त प्र्याक्टिकलको बायोलोजीमा त्यो भ्यागुताको केस काण्डहरू त खुब भाइरल भएको थियो मेरो त्यति बेला। त्यो त रियल घटना पनि हो फेरि होइन। त्यो भ्यागुता चाहिँ त्यो चिर्दा चिर्दै आन्द्राभुँडी खोला खुलो चिरी पठाएँ क्या मैले, अनि अर्को भ्यागुता नदिने होइन, अनि त्यसबाट टोइलेट जान्छु सर भनेर अनि टोइलेट हिँडेर अनि खेतामा भ्यागुता खोजेर अर्को भ्यागुता ल्याएर चिरेको छु कि मैले।
ए ओ
त्यो बनाइदिएँ मैले होइन, कति हेल्प गरेँ त्यस्तो केसमा त
जे होस् कुनै पनि सेक्टरमा काम गरेको एक्सपिरियन्स त्यो कलाकारिताको कुनै पनि मोडमा या कमेडीमा जहाँ पनि युज चाहिँ मजाले हुन सक्दो रहेछ।
भयो हुँदो रहेछ नि त। जस्तो तपाईँ जर्नलिस्ट भन्ने बित्तिकैमा तपाईँको ब्याकग्राउन्ड खोतल्ने हो भनेदेखि त तपाईँ त डबल डिग्री हो भन्ने कुरो आउने बित्तिकैमा तपाईँप्रतिको रेस्पेक्ट कति भयो होइन।
अरे
विश्व लिम्बू चाहिँ एउटा पत्रकार हो, माटो पार्टीमा यताउता भन्दै तपाईँलाई गाली गर्ने मान्छेहरूले तपाईँको ब्याकग्राउन्ड खोतल्ने र तपाईँको स्ट्रगल खोतल्ने हो भनेदेखि त अटोमेटिकली एक्सप्रेस के भन्छ रेस्पेक्ट जाग्नुपर्ने होइन भने हो कि होइन भन्नु त। एउटा तेह्रथुमबाट हिँडेको मान्छे, ए ताप्लेजुङबाट हिँडेको मान्छे, कहाँबाट सुरु गरेको मान्छे, स्ट्रगल गर्दै पढ्दै होइन, कान्तिपुर टेलिभिजनदेखि लिएर यहाँसम्म आइपुग्दाखेरिको त त्यो क्रममा आफ्नो स्ट्रगलको एकातिर छ फेरि अनि पढाइ पनि कन्टिन्यू गर्दै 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 लगेर त्यो एउटा जमेको हो नि त।
पर्ने ए ताप्लेजुङ।
तपाईँभित्र त मास नलेज छ नि त, त्यो नलेजलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि मान्छेले।
Thank you.
अनि दुवैजनाको मलाई त्यही लाग्यो कि अस्ति दुईजनाको खुब परिरहेको थियो है, अनि उत्सव दाई पनि अब मसँग खुब मिल्ने नि त होइन, अनि विश्व दाई पनि दुवैजना मिल्ने होइन, अब कसैको पक्षमा लाग्नुपर्ने यहाँ डेन्जर जोनमा पुग्यो नि त बिचमा होइन।
ए अँ
अनि दुवैजनालाई हेर्छु फेरि म, दुवैजना होइन पढाइको हिसाबले अब उत्सव दाई पनि खतरनाक हो नि त, अब उहाँ पनि होइन, कहाँ अनि मास्टर डिग्री हो नि उहाँ पनि, खतरा बेङ्गलोरमा कि कता पढेको हो होइन, उहाँ खतरा नलेज भएको मान्छे हो क्या उहाँ पनि।
ए पढेकै हो, पढे लेखेकै हो होइन? ए अँ ओके ओके
अब त्यो के मिल्न दुईजना, फेरि दुईजनाकै कुरो ठिक लाग्छ फेरि हो, दुईजनाकै कुरो ठिक छ क्या।
ओके अँ अँ
तपाईँले भनेको पनि सबै सुन्नु भने तपाईँले कहीँ रङ बोलेको छैन।
अँ
अनि उत्सव दाइको कुरो त एउटा एङ्गलबाट पक्रेर गयो, त्यो गाडीको कुरोहरू यताउता होइन, त्यो चिजहरू एउटा धनी मान्छेले गाडी चढ्नु कुनै ठुलो कुरो भएन भन्ने कुरो त्यो पनि हो फेरि क्या।
लजिकल क्या होइन?
अब तपाईँले त्यो देखावटी नगर्नु पर्थ्यो, फाइभ स्टारमा चाहिँ त्यत्रो त्यो गरिराख्नु पर्ने, झाङ्गल जुङ्गल भर्खर आएको पार्टीले त्यत्रो गरिराख्नु पर्ने जरुरी पनि त थिएन होला, साधारण गर्दाखेरि पनि त हुन्थ्यो होला।
हो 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 हो
भन्ने कुराको एङ्गलबाट जानुभयो त्यो त रङ कसरी भन्नु, त्यो रङ हुँदै होइन।
त्यो पनि त्यो पनि ठिक हो फेरि।
दुईजना ठिक हो कि ठिक ठिक जुत्ता पनि त्यस्तो हुँदो रहेछ।
पवनलाई चाहिँ त्यो दुईटा दाईहरू छान्नै गाह्रो भयो होइन?
म त रमाइलो लाग्यो नि म त।
मलाई सुन्दरले चाहिँ फोन गरेको थिएँ है, फोन गरेर दाई के छ कसो छ, गाह्रो छैन नि, यस्तो जे होस् चिन्ता नगर्नु भनेर भनेको थिएँ कि उसले चाहिँ।
ए अँ ए मैले त उत्सव दाईलाई पनि भनिनँ, तपाईँलाई पनि भनिनँ, म त बिचमा बसेर भएन नि, कहीँ मेसेज पनि कहीँ पनि भएन नि।
उत्सवजीसँग त भेट भयो होला नि? ए भेटै भएन।
होइन उत्सव दाई त स्ट्रेस लिँदै लिँदैन हेर्नु, उत्सव दाईको बानी कस्तो छ भनेदेखि स्ट्रेस नलिने नै हो, स्वभावै चिल नेचरको मान्छे हो होइन, त्यो मतलबै छैन जस्तो क्या होइन।
चिल पिल होइन त उहाँ।
नि कमेडी दरबारमा स्क्रिप्ट बिर्स्यो भने कहाँ कहाँ भइहाल्छ नि भन्ने टाइपको होइन, बाहिर आएर केही टेन्सन भयो भने यस्तो मलाई टेन्सन भने जस्तो मोटिभेसन गर्ने एकदम राम्रो छ उहाँको। त्यो पोर्सनबाट हेर्दा त्यो उहाँले त स्ट्रेस लिने कामै गर्नुहुन्न, तपाईँको पनि नेचर थाहा थियो कि त्यत्रो धेरै स्ट्रेस चाहिँ विश्व दाईले पनि लिनुहुन्न भन्ने कुरामा।
लिइनँ मैले पनि अलिअलि त लिएँ, तर त्यस्तो साह्रो लिइनँ क्या, त्यस्तो साह्रो लिइनँ।
तपाईँले पनि लिनु भएन, अलिअलि त लिनुभयो होला। जस्तो आफू इन्टरनल्ली आफूलाई चाहिँ राइट भनेपछि त कसरी स्ट्रेस लिने भन्नु न।
लिने कुरै भएन।
तपाईँलाई भित्रबाट म राइट छु, मैले चाहिँ त्यो रङ बोलेको होइन, रङ तरिकाले पोर्ट्रेट भयो त्यो कुरा भन्ने कुरा चाहिँ मनले हराइसके पछाडि त
होइन कहिलेकाहीँ त्यो टिङ्ग मेसेज बस्दाखेरि यसो हेर्दाखेरि ओए मामा म त्यो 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 चिजले चाहिँ के चाहिँ
त्यो चाहिँ अति मलाई मन पर्दैन त्यस्तो चाहिँ। त्यो चाहिँ मलाई मान्छेहरूले त्यसरी गरेको चिजहरू मलाई मन पर्दैन क्या। एउटा
कस्तो मान्छेले त्यस्तो गर्छन् भन त पवन?
फ्रस्ट्रेटेड मान्छेहरूले त्यस्तो गर्छन् कि खोइ कसरी त्यस्तो हुन्छ होइन, के मेन्टालिटी, आमामामामा कस्तो लेखिदिने क्या हुन्छ नि, कति नमिठो गरी लेखिदिने क्या।
डिप्रेस्ड हो ती। कोही कोही त एकदम पढा लेखा पनि हुन्छ यार।
अब त्यो कसरी हात पनि लाग्छ होला जस्तो लाग्ने क्या त्यस्तो चाहिँ। म पनि कहिले कहिले त्यो पहिला जाँड खाँदाखेरि पुरै त्यो मातेर सेन्सलेस हुँदाखेरि म जसलाई म्यासेज गरिदिने होइन, नराम्रो भनिदिने टाइपको हुन्थ्यो नि त। अनि त्यस्तै बेलामा पर्छन् कि सबै नत्र त एउटा कन्सियस मान्छेले दाइ, कन्सियस मान्छेले कुनै पनि व्यक्तिलाई तेरो आमाको यस्तो किसिमको छोरा उस्तोको छोरा
जहाँ हो त्यही भने
भन्नु भनेको त त्यो त कस्तो मेन्टालिटी, कस्तो कस्तो जोनमा गएको बेलामा लेख्छन् होला क्या
त्यो। फेरि त्यो जाँड खाएपछि त्यो उत्रेपछि त फेरि ओहो सरी है मैले यो जाँड खाएको बेला लेखेको छु भन्ने पनि छैन फेरि।
त्यो त
भनेपछि त्यो होइन त्यो अलि त्यो
होइन, त्यसो कन्सियसली नै लेख्न चाहिँ अब भन्नुको मतलब मात्रै त्यो हो।
लेख्ने
अब कति मेन्टालिटीहरू कसैलाई चाहिँ गाली गर्दै मजा आउँदो रहेछ। मलाई पनि त्यो त्यस्तो मान्छे भेटेको छु दाइ, मैले त्यो तिन चारजना भेटेको छु मैले।
ए आदत आदत ओहो ए
उनीहरूले चाहिँ कस्तो भने आदतै हो ल, आदतै क्या, साँच्चै हो ल, यसलाई चाहिँ गाली गर भने मजा आउँछ भने जस्तो क्या। त्यो गाली गर्दा खुसी मिल्ने क्या, गाली गर्दा खुसी मिल्ने मान्छेहरू पनि भेटेको छु मैले।
ओहो एहे ओहो तिमीलाई कहाँ लगेर त्यो ओसो सोसो कहाँ लगेर राख्दाखेरि त्यो के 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 कहाँ लगेर राख्दा हुन्छ?
खोइ उपचार के हुन्छ, त्यो डोपामिन रिलिज हुने होला क्या माइन्डमा होइन कि गाली गर्दा
त्यस्तो हुँदो रहेछ है।
कस्तो अचम्म लाग्यो मलाई क्या त्यो।
तर यो त एकदम त्यो के भन्ने यार भन्दा भने जस्तो हुन्छ है। तर एकदमै कसले गर्छ मलाई थाहै हुँदैन यार, कस्तो खालको मान्छे। अब कोही यसो राम्रो फेरि अक्सर त्यस्तो गाली हान्ने ट्याक्क यसो हेऱ्यो होइन, छोरा यस्तो च्यापिराखेको, बुढी साइडमा राखिराखेको होइन, अनि दामी दामी लाइनहरू लेखिराखेको पनि हुन्छ क्या प्रायः कोही कोही मान्छेहरू क्या, आदर्शवादी कुरा गरिरहेको हुन्छ क्या।
आदर्शवादी कुरा गरिरहेको एकजनासँग क्या दाइ के भयो भने, नाम चाहिँ मैले लिइनँ, एकजनासँग चाहिँ यस्तो मिठो दोस्ती भयो नि दाइ मेरो, क्या मिठो दोस्ती क्या, दिनै भेट्नुपर्ने चट्टसँगले केटा क्या मिल्ने है।
के भन्ने यार। ओके केटा कि केटी? ए
अनि उहाँ चाहिँ त्यो ज्योतिष सोतिष पनि हेर्नुहुन्थ्यो क्या, ज्योतिष सोतिष पनि मान्छे होइन, अनि रेस्पेक्ट पनि जाग्यो।
ओके।
अनि चट्ट हेर्ने, ज्योतिष विद्यामा त्यस्तो हेभी विश्वास गर्ने मान्छे त म होइन, तर पनि अब त्यो उहाँ पनि साइन्स पढेको, साइन्स पढेर ज्योतिष गरेको, म पनि। अनि त्यही भएर भेटिरहने भेटिरहने कस्तो मजा आयो उहाँलाई कुरा गरिरहँदाखेरि दुइटै कुरा मिल्ने क्या, अध्यात्मको कुरा पनि यता साइन्सको कुरा पनि होइन, म्याच भयो जस्तो क्या मजा आइरहेको थियो, मजा आइरहेको थियो। ठ्याक्क एउटा त्यो मेरो कन्ट्रोभर्सीको बेलाको यस्तो कमेन्ट भेटेँ क्या, सो प्रोफाइल खेलेर हेर्छु त त्यही साथी क्या अब होइन, तँ जस्तो साला छोरी मान्छेको भावना नबुझ्ने, तँ जस्तो नर पशुलाई देश निकाला गर्नुपर्छ, झुन्डाउनुपर्छ लेखाएको छ। अब त्यो मान्छेप्रतिको मेन्टालिटी के गर्नु क्या अब दाइ। अब अहिले दोस्त भइसकेको छ मान्छे, फेरि उहाँलाई पनि थाहा छैन रहेछ कहिलेको कमेन्ट, 6 महिना अगाडिको कमेन्ट भेट्ने क्या मैले अब।
ए
ओहो
अहिले दोस्ती यारी छ?
अहिले छ छ छ, दोस्ती यारी छ।
अनि त्यो भनियो?
भने मैले, तपाईँले यस्तो कमेन्ट गर्नुभएको रहेछ के हो भनेर भन्दाखेरि ओहो सर सरी भन्नु उहाँले पनि, मैले पनि त्यो सिरियसली लिएन यस्तो कुरालाई, म फेरि त्यति माइन्डमा।
नर पशु अरे। ओके ओके, जस्तो पवनको र मेरो अलिकति ब्याकग्राउन्ड मिल्छ कि त्यो सेन्समा हामी दुवैजना डिभोर्स्ड होइन, यो चिजले लाइफमा ह्याम्पर इन that sense कि मान्छेले कुन एङ्गलबाट हेर्छ होला
मैले कुनै पनि चिजलाई ह्याम्परको रूपमा लिन छोडिदिएँ दाइ अहिले। अहिले थाहा छ तपाईँलाई, म एउटा कुरा भन्छु, मेरो बिहे गर्ने कुराहरू फ्यामिलीबाट यताउताबाट चल्यो होइन, बिचमा होइन, बिहे गर्ने कुरा अहिले पनि भइरहेछ त्यो होइन।
बिचमा। ओके,
अनि जस्तो मेरो हुनेवाला वाइफको चाहिँ भाइ चाहिँ क्रिटिकल कन्डिसन आइसियुमा हुनुहुन्छ अहिले पनि, त्यो चाहिँ
हुनेवाला वाइफ भनेपछि त त्यो त धेरै नजिक।
त्यही त म तपाईँलाई, त्यही त तपाईँलाई यहाँ कन्टेन्ट दिँदैछु भन्नु होइन, आइसियुमा छ त्यो भाइ, उसको त्यो मम्मी उहाँ कुवेतमा घरेलु हिंसामा परेर त्यहाँबाट भागेर भगाएर त्यहाँबाट एम्बेसीमा गएर एम्बेसीको शरणमा हुनुहुन्छ अहिले, त्यहाँबाट ल्याउने प्रोसेस चलिरहेछ। त्यतापट्टिको त्यो क्रिटिकल कन्डिसन छ लाइफमा, त्यस्तै गन्जागोल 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 चलिरहेछ, कामको प्रेसर एकदम छ, त्यो भाइको केयर गर्नेदेखि लिएर सबै भइरहेछ। उसको बुवा पनि हुनुहुन्न, आमा पनि यहाँ हुनुहुन्न, अब फ्यामिलीसँग कोअर्डिनेट चाहिँ भइरहेछ, फेरि हुन चाहिँ कोअर्डिनेट भएरै भयो सबै कुरा होइन।
ओके,
त्यो पार्टिकुलर त्यो क्रिटिकल कन्डिसन अनि पुरानो कन्डिसन सबै कन्डिसनहरू अब सोच्यो भने तनावै तनाव मात्रै खाँदिएको छ कि दिमागभरि।
दिमागभरि।
तर त्यो तनावको स्टेटबाट कसरी निस्किने भन्ने कुरामा एकदम मैले त्यो डिप्रेस्ड भएँ, अहिले म दुब्लाएको पनि छु धेरै होइन पहिलाभन्दा। अनि त्यहाँबाट निस्किनको लागि कसरी त अब यो के हो त यो भन्दा एउटै मात्रै सोच भयो भने कामलाई माया गर्ने मात्रै भेटेँ क्या मैले दाइ, अरू उपाय नै त भेटिनँ कि त के गर्ने के गर्ने, अब केही कहीँबाट त सोल्युसन पनि छैन, प्रब्लम टु प्रब्लम थपिएको थपिएकै थपिएको थपिएकै, कसरी त्योबाट निस्किने भन्दा छोडिदिने सब चिजमा ब्ल्याङ्क राखिदिने क्या, माइन्डलाई ब्ल्याङ्क राखिदिन्छु क्या दाइ म, प्लेन राखिदिने क्या, अनि चुप्प लागेर बस्ने, लेख्न थाल्ने, त्यो समय गएको पत्तो नहोस् क्या, एकदम अर्कै तरिकाले जिउन थालेँ क्या मैले, खासै बाहिर ननिस्किने पनि नहिँड्ने पनि।
अरू उपाय छैन। अब दोस्रो बिहा गरेपछि सबै ठिक हुन्छ होला क्या।
खोइ त्यो त अब थाहा छैन, त्यो त कसले देखाएको छ दाइ जिन्दगीको होइन, हुन्छ पनि हो कि हुँदैन कि, हुन्छ होला, हुनुपर्छ।
होइन, तर त्यो एउटा फेलियरले त केही न केही सिकायो नि होइन र?
धेरै सिकायो जिन्दगीमा, धेरै सिकायो नि, धेरै त्यो सोच विचार मेन्टालिटी नै अहिले फरक।
सोच विचार गरेर 1000 पटक सोच्नुपर्छ बिहा गर्नुभन्दा अगाडि भन्छ कि 10,000 पटक सोच्नुपर्ने रहेछ।
मैले त यो केसमा त धेरै सोचिनँ पनि त्यो, किनभने त्यस्तै कन्डिसनमा थियो त्यति बेला एकदम। मैले त्यो के गर्ने कसो गर्ने भन्ने कुरामा, तर म त्यस्तो त्यो मामलामा मलाई त्यस्तो धेरै त्यो मामलामा म एकदम ह्याप्पी छु, रिग्रेट छैन।
अब कन्फर्म नै हो।
लगभग कन्फर्मै हो त्यो होइन, कन्फर्मै हो 100%।
यो त गजब।
अब बिस्तारै हुन्छ दाइ, तपाईँलाई थाहा भइहाल्नुहुन्छ।
कहिले हो, कहिले हो त?
अब यो चिज भइदियो क्या, अब कस्तो व्यस्त लाइफ भयो भने त दाइ मेरो त्यसपछिका क्षणहरू बहुत क्रिटिकल क्षणहरू बित्यो।
अहिलेको जो हुनेवाला मेरो बुहारी हुनुहुन्छ उहाँ बुझ्ने हुनुहुन्छ नि होइन?
त्यही बुझ्ने भएर त सहज भयो त। यस्तो पार्टिकुलर क्रिटिकल कन्डिसनमा मलाई चाहिँ के लाग्यो भने होइन यो लड्नु पऱ्यो नि सिचुएसनसँग, नलडिसम्म त कसरी हुन्छ त, ओभरकम गर्दै त्यसलाई त ठेलेर लानु पऱ्यो नि त जबरजस्ती।
ए जो डिप्रेसनकै स्टेजमै थियो, औषधि खाने स्टेज त थिएन नि।
डिप्रेसनलाई त औषधि खाने स्टेजमा पुगेर त्यसपछि सोचेँ नि त, भगवान्सँग माफी माग्ने, जति पनि जिन्दगीमा गल्ती गरियो होला, कति पनि राम्रो गरियो होला, ल ठिक छ है, ल मलाई माफ गरिदिनु, अब केही त्यतातिर छैन, बा कतैतिर सरकारको विषय छैन मलाई अहिले। एक मात्रै छ कि ओ यार यो मलाई त अहिले त साँच्ची भन्नुपर्दा नेचुरल कमेडीलाई बेस्ट तरिकाले इस्ट्याब्लिस गराउन कसरी सकिन्छ भन्ने जर्नी हो क्या अहिले। यो जर्नी मजा आइरहेछ क्या मलाई, सब चिज भुल्छु क्या दाइ यति बेला क्या म। त्यो सायद एपिसोडमा त्यो देखाउन खोजिरहेको छु मैले त्यो चिजलाई क्या, एकदम गहिरेर देखाउन खोजिरहेको छु। जुन नदी जस्तो खोला जस्तो बगोस् समथल ठाउँमा बगेको खोला जस्तो त्यति लाइफसँग क्लोजली जान पाऊँ क्या, लाइफ सँगसँगै कन्टेन्ट मुभ होस् भनेपछि त्यो कति मिठो जर्नी मैले अहिले अब्जर्भ गरिरहेको छु क्या। कस्तो मलाई क्या खुसी लाग्छ क्या। आज बेलुका एपिसोड आउँदैछ, भ्युज जान्छ जाँदैन बाल मतलब छैन, जस्ट यो कन्टेन्ट सर्टेन अडियन्सले हेर्न जाँदैछन्।
है।
अनि मलाई अर्को कुरा के लाग्छ भने गल्ती कमजोरीहरू धेरै छ, तर कोही मान्छेले त्यो मलाई के लाग्छ भनेदेखि कसैले मास्टरपिस हेर्दैछन् होला यो कन्टेन्ट जस्तो लाग्छ मलाई कतैबाट क्या।
विदाउट गाली गलोज, without negative character, without positive character, just life.
यो हुनुपर्ने हो नि त मान्छेको, हरेक मान्छेको लाइफमा।
हरेक मान्छेको त्यहाँ सब क्यारेक्टरसँग सबसँग माया छ क्या। सानो सानो प्रब्लम मात्रै छ क्या जिन्दगीमा, जुन प्रब्लम हरेक एपिसोडमा सल्भ भएर जान्छ र फेरि खुसी फर्केर मात्रै एपिसोड सिद्धिन्छ क्या। सेट्ट आउँछ, खुसीबाट सुरु हुन्छ, ठ्याक्क बिचमा अब्सट्याकल आउँछ, सानो सानो अब्सट्याकल आउँछ, प्रब्लम आउँछ, ड्याङ डुङडुङ ड्याङ डुङडुङ ड्याङ ल्यान्ठ्याङ लुन्डुङ ल्यान्ठ्याङ लुन्डुङ हुन्छ, फेरि चट्ट क्लिन भएर सिद्धिन्छ क्या। जस्ट त्यति क्या, त्यसमै मलाई खुसी मिलिरहेछ।
ओके, जस्तो अब अलिकति यो नयाँकै कुरा आउँदाखेरि, जस्तो अब जो हाम्रो बुहारी नयाँ आउँदै हुनुहुन्छ, उहाँले पास्टको कुराहरूमा केही गुनासोहरू केही नगर्नु भएर नै यो सम्बन्ध अब जाने भन्ने कुरा भयो।
त्यो गरेको भए त त्यतातिर गएको भए त त्यो त्यतातिर पुग्दै पुग्दैन थियो नि कुरा।
त्यो
त्यसलाई गहिरेर बुझ्नुपर्छ भन्ने कुरा हो। एकदम त्यसलाई एकदमै गहिरेर बुझिदिने मान्छे भएको कारणले गर्दा सहज भएको हो क्या, नत्र भने
जस्तो ओके, जस्तो पवन र मेरो कन्टेक्स्टमा हामीले अर्को त्यस्तै मान्छे हामी एक्सेप्ट गर्न सक्छौँ?
कस्तो त्यस्तै
जस्तो जो केटी चाहिँ डिभोर्स्ड,
त्यो त भाइब मिल्दैन। नै त्यो त सकिँदैन होला जस्तो लाग्छ मलाई, किनभने
नै मैले फेरि गलत अर्थ लाग्ला फेरि, जस्तो कोही डिभोर्स्ड केटी छ भने हामी दुईजनाले एक्सेप्ट गर्न सक्छौँ?
अहिले त त्यो त अर्को एङ्गलमा गइसक्यो त्यो कुरा।
होइन, अर्को अब अहिले पो गयो त, नभएको भए जस्तो उहाँले जसरी
किन नसक्नु कुरा आउँछ होला र दाइ, किन नसक्नु र?
होइन, केटा मान्छेको त अलिकति त्यो हाम्रो यो पितृसत्तामा अलि इगो हाम्रो त्यो छ नि त।
इगो, त्यो इगो त हटाउनु पऱ्यो होला नि त। त्यो इगोसँग त सरकारको विषय नै भनेको भाइब्सको कुरा छ नि त, यहाँ त भाइब्सको कुरा छ होइन। तपाईँ खुसी हुनु पऱ्यो, त्यति त हो नि। तपाईँ घरमा जाँदाखेरि फ्रस्ट्रेसन लिएर घरमा पुग्नु भएको छ भनेदेखि त्यहाँ पुगेपछि छुट्टै संसार, अलग संसारमा प्रवेश गर्नु पऱ्यो होला नि त।
सही हो,
त्यो त जोसँग पनि मिल्न सक्यो होला नि त।
आनन्दको छुट्टै एउटा संसारमा प्रवेश।
त्यो छुट्टै म त त्यो खुसी खोज्ने क्रममा जस्तो जस्तो पीडामा पनि त्यो चिजलाई चाहिँ महसुस गर्न सकिदियो कोही व्यक्तिले भनेदेखि त्यो अटोमेटिकल्ली मलाई चाहिँ त्यो कन्सन्ट्रेसन ब्रेक गराउने मान्छे साह्रै मन नपर्ने हो क्या, साँच्ची भन्नुपर्दा। मलाई त्यो एउटा कुनै चिजमा कन्सन्ट्रेट भइरहेको बेलामा त्यो कन्सन्ट्रेसनबाट कुनै पनि चिजले चाहिँ त्यो जबरजस्ती धकेलेर अर्को जोनमा नपुर्याइदियोस् कसैले पनि जस्तो फिल हुन्छ क्या। त्यो चाहिँ नभइदियोस्, जस्ट बग्न पाऊँ क्या।
त्यस्तो राम्रो व्यक्ति कसरी तपाईँले त्यो के जुराएको हुँदो रहेछ भाग्यले या त्यो के परिस्थिति,
होइन, राम्रो व्यक्ति नराम्रो व्यक्ति भन्दा पनि मलाई चाहिँ के चाहिँ खुसी लाग्छ भने अन्डरस्ट्यान्डिङ, अनि त्यो कुरो त्यो मामलामा ठिक छ, एकदम ठिक।
अन्डरस्ट्यान्डिङ भनौँ न।
अरू कुरा मलाई त्यो अरू कुरा भनेको जेनरल कुराहरू हुन् क्या, अरू सबै कुराहरू जेनरल कुराहरू हुन्। एउटा कुरा भनेको चाहिँ जस्तो कामको विषयमा जे काम हाम्रो गरिरहेछौँ नि, जुन चिजलाई मैले माया गर्छु नि, जुन प्रोफेसनलाई मैले एकदम माया गर्छु नि, जुन नेचुरल अहिले त झन् नेचुरल कमेडीमा म यति धेरै एट्र्याक्ट छु नि होइन, मलाई एकदम डेप्थमा पुग्न मन छ यो चिजको। र त्यो डेप्थमा पुग्नको लागि उसले पनि कोसिस गरिदिनु भनेको चाहिँ त्यो सबैभन्दा बेस्ट मोमेन्ट मलाई त्यो लाग्छ कि उसले हेरेर होस् या त्यो चिजलाई अब्जर्भ गरेर होस् अथवा
बुझ्नुहुन्छ उहाँले कमेडी?
त्यो सटल ह्युमर होइन मा पुग्नको लागि त्यो कमेडी भन्नाले लाउड कमेडी त जसले पनि बुझिहाल्छ, तर यो कमेडी बुझ्नको लागि त अलग लेभलको सेन्स चाहिन्छ नि त।
बुझिहाल्नु। मलाई नै गाह्रो भयो, मैले पवनलाई भनेँ नि, मैले हुन त त्यस्तो म एकदम त्यो वेल मजाले ऊ त्यो इन्भाइरोमेन्टमा थिइनँ, तर म हेर्दै गएँ।
हो तपाईँले हो त्यहाँ त्यो इन्भाइरोमेन्टमै हेर्नुपर्छ यो, नत्र भने त्यसले यसले सर्फेसली दौडिन्छ नि त। जस्तो त्यो एक ठाउँमा त काकाको कपाल काट्दै गर्दाखेरि कान चाहिँ समाए भन्नुहुन्छ नि यासिली सरले क्या, कान चाहिँ समाए किन हो? होइन अब कान काटिहाल्यो भनेदेखि त तेरो बुढी रिसाउँछ नि त, उसले तान्नुपर्ने होला भन्छ कि।
ए
त्यो कस्तो क्या त्यो अब त्यो अलग मजा लाग्छ क्या मलाई क्या, त्यो कस्तो मिठो ह्युमर लाग्छ क्या, नेचुरलिटीबाट निस्केको चिज जस्तो लाग्छ क्या। त्यो चिजहरूले त कस्तो मजाले एट्र्याक्ट गर्छ मान्छेहरू, गर्नुपर्ने हो खै के भइरहेछ भ्युजको मामलामा चाहिँ। तर त्यो आनन्द भन्ने कुरा हजुर
माया ठुलो कुरो हो, अघि भने जस्तो त्यो लाइफमा हुनुपर्ने कुरो चाहिँ त्यो हो क्या। जस्तो त्यो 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 अलिकति आध्यात्मिक यात्रा जस्तो पनि लाग्यो मलाई, इन that sense कि अलि पवनलाई त खुसी आनन्द
हो, आध्यात्मिक यात्रा भन्दा या आध्यात्मिक पुरै साइन्टिफिक यात्रा हो यो, आध्यात्मिक भन्दा पनि साइन्टिफिक हो यो, आध्यात्मभन्दा धेरै पर साइन्टिफिक हो क्या यो।
साइन्टिफिक हो है। ओके,
माइन्डले कसरी काम गर्छ त्यो बेलामा भन्ने कुरा त माइन्डको मेकानिजम त पुरै साइन्ससँग रिलेटेड चिज होला नि त
हो हो हो।
होइन। जस्तो त्यो फ्रन्टल त्यो उसको कुराहरू गरिरहेछ क्या, त्यहाँ माइन्डमा चाहिँ त्यो कुन कुन पार्टहरूले चाहिँ यसमा चाहिँ काम गर्छ त्यो अवस्थामा मलाई सबभन्दा अहिले सबभन्दा मलाई खोजी भनेको फ्लो स्टेटको बारेको खोजी क्या।
त्यो भनेको के हो फ्लो स्टेट भने?
मैले पनि धेरै भएको छ नि त यो सम्बन्धी स्टडी गर्न थालेको होइन। भर्खर भर्खर फ्लो भन्ने त किताबै रहेछ, त्यो किताब सम्बन्धीको अडियो बुकहरू मैले धेरै सुनेँ।
ए ओके।
अनि त्यो अडियो बुकहरूबाट जाँदाखेरि अनि त्योसँग मसँग त्यो एउटा अस्तिको त्यही मैले त्यही घटनालाई नै कम्पेयर गरिरहेको थिएँ क्या। एउटा पार्टिकुलर जोनमा कुनै मान्छे पसिसके पछाडि कुनै पनि काममा त्यो काम फेरि यस्तो हुनु पऱ्यो कि त्यो काम जस्तो तपाईँले पडकास्टै गर्नुभयो भने त्यो जोनमा तपाईँ नपुग्न सक्नुहुन्छ। तर तपाईँको स्किल, जस्तो तपाईँको त पत्रकारितामा एउटा लेभलको स्किल छ नि त, तपाईँलाई जस्तो अब त्यो तपाईँको स्किलभन्दा लोवर काम भयो भने तपाईँलाई बोर फिल हुन्छ। त्यो स्किलभन्दा धेरै हायर काम भयो भनेदेखि तपाईँलाई च्यालेन्ज, ओभर च्यालेन्जिङ काम भयो भनेदेखि तपाईँलाई एन्जाइटी सुरु हुन्छ।
च्यालेन्जिङ अघि भनेको थिएँ नि।
तर तपाईँको स्किलभन्दा च्यालेन्ज थोरै मात्रै माथि भइदियो भनेदेखि तपाईँ फ्लो स्टेटमा मुभ गर्न सक्नुहुन्छ क्या।
ए
भन्नाले गर्दै जानुहुन्छ मजा पनि आउँदैछ, गर्दै जानुहुन्छ मजा पनि आउँदैछ, त्यो समयमा समय गएको पनि पत्तो हुँदैन, म को हो भन्ने पनि पत्तो हुँदैन, इगो एटिट्युड सब चिज खोलामा जान्छ, सब चिज केही पनि थाहा हुँदैन कि, तर इनर ह्याप्पिनेस पनि मिलिरहेको हुन्छ र त्यो काम सकिँदाखेरि मान्छेलाई थकान पनि महसुस हुँदैन क्या। फ्लो स्टेट अफ जोनको त्यो मजा लिन मन छ क्या। त्यो दुईचोटि मैले एक्सपिरियन्स गरेँ स्क्रिप्ट राइटिङ यो नेचुरल कमेडी लेख्दै गर्दाखेरि, त्यो मलाई थाहा भएन, 14 पेज 15 पेज स्क्रिप्ट लेख्दाखेरि मलाई त्यो समय गएको पत्तो भएन क्या। त्यो चिजलाई बार बार एक्सपिरियन्स गर्न सके कस्तो ब्युटिफुल हुन्थ्यो होला भन्ने त्यो खोजी गर्दैछु क्या अहिले, मजा आइरहेछ।
ध्यान साधनामा बसे जस्तै काइन्ड अफ।
ध्यान साधना योगा सोगा भन्ने कुरा त्यो अलग कुरा भयो। त्यो चाहिँ ध्यान साधनाले त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने कुरा पनि होइन। यो चाहिँ मोस्टली एकदम धेरै स्ट्रेसफुल क्या, यता जाँदा पनि हुँदैन, उता जाँदा पनि हुँदैन, केही गर्दा हुँदैन, कुनै पनि प्रब्लम यस्तो प्रब्लममा फसिन्छ कि जसको सोलुसनै छैन क्या। कतिपय प्रब्लम यस्तो प्रब्लम हुन्छ कि जसको तत्काल सोलुसनै छैन क्या। त्यो सोलुसन नै नभेटिरहेको ब्रेनको कन्डिसन अनि स्किल पनि त्यो लेभलले डेभलप भइराखेको कन्डिसन अनि च्यालेन्ज पनि त्योभन्दा अलिकति माथिको च्यालेन्जको कन्डिसन अनि त्यो ओभरअल त्यो लाइफका च्यालेन्जहरूलाई झ्वाम्मै बिर्सेर अनि फ्लो स्टेटमा मुभ हुँदाको चिज भनेको चाहिँ त्यो पीडाबाट निस्केको एकदमै मिठो चिजहरू अनुभूति हुँदो रहेछ भन्ने कुरो मैले दुईचोटि महसुस गरेँ। म बार बार प्र्याक्टिस गर्न खोज्दैछु त्यो चिजमा, कतिको भेटिँदो रहेछ बार बार।
साइन्टिफिक नै रहेछ यो।
प्रपर साइन्टिफिक, प्रपर साइन्टिफिक हो नि।
ए
जस्तो तपाईँले कुनै पनि चिज कुनै पनि जसले पनि महसुस गरे हुन्छ नि यो त, जस्तो कतिपय हामीले तर पोजिटिभ काममा महसुस गरिँदैन क्या, समस्या त्यो हो नि त। जस्तो गेम खेल्दाखेरि समय गएको पत्तै नहुनु भनेको पनि त फ्लो स्टेट हो नि त।
ए अँ अँ
तपाईँले जस्तो कुनै पनि गेम खेल्दै हुनुहुन्छ भने तपाईँलाई स्किल पनि छ तपाईँसँग, त्योभन्दा च्यालेन्ज अलिकति माथि हुन्छ जहिले पनि होइन।
अँ अँ जित्नुपर्ने हुन्छ।
तर तपाईँलाई स्किलमा कन्फिडेन्ट हुन्छ कि म जित्न सक्छु, त्यो जर्नी मजा आउँछ, जर्नी मजा आइसकेपछि समय गएको पत्तो हुँदैन।
अँ अँ अँ
तर त्यो चिज चाहिँ क्रिएटिभ कामभित्र बसियो र त्यो चिज त्यत्तिकै मजा चाहिँ त्यो गेम खेल्दा जत्तिकै मजा चाहिँ लेख्दा राइटिङमा आयो भनेदेखि त वा त्यो
ओके। जस्तो अब पवनले केही मुभिज पनि गरे होइन, अब मुभिजमा चाहिँ त्यति धेरै रुचि नभएको हो कि के हो?
म त अहिले त छैन दाइ मुभीमा रुचि नै त्यस्तो धेरै छैन। तर मलाई मास्टर साहब भन्ने एउटा मुभी लेख्न रहर लागेको हो, त्यसको वान लाइन स्टोरी बनाउँदैछु मैले होइन। त्यो खै कहिले आउँछ थाहा छैन, तर त्यसलाई प्योर स्लाइस अफ स्लाइसको एङ्गलबाट लेखौँ भनेर मैले यो एङ्गलबाट जाउँ न कुनै पनि मुभीको स्टोरी ग्राउन्डबाट हेभी स्टोरी उठाउँदा कस्तो देखिन्छ त। जस्तो पञ्चायतलाई पनि एक्जाम्पल मान्न सकिन्छ। पञ्चायतमा त्यो गाउँको पोलिटिक्सलाई उसले त्यो ग्राउन्डबाट देखाएको छ नि त, जिरोबाट तलबाट क्या, त्यो क्यारेक्टराइजेसनहरूदेखि लिएर इच एन्ड एभ्री चिजहरू त्यो एङ्गलबाट त्यो मास्टर साहब भन्ने मुभी कस्तो होला भनेर चाहिँ सोच्दैछु। अब त्यसको बारेमा अझै अब मैले जेनरल कुराहरू साधारण साधारण कुराहरू मात्रै गरिरहेको छु, इस्यु बनाइरहेको छु। अब त्यो इस्यु साधारण इस्युभित्र ठुलो इस्युलाई पनि साधारण इस्यु सँगसँगै मुभ गराउनको लागि चाहिँ त्यो कोलाबोरेसनको एउटा अलग टेक्निक होला, त्यसको विषयमा खोजीनीति गर्नु छ। अब
अब जस्तो सेटलमेन्टको कुराहरू, काठमाडौँमा घर बनाउने कुराहरू, आमाहरूलाई बुबालाई ल्याउने।
कस्तो सेटलमेन्ट केही पनि सोचेको छैन मैले अहिले त्यो सम्बन्धी, त्यस्तो धेरै त्यसमा डिपर थिङ्किङ गर्ने पनि अहिले म अवस्थामा छैन त्यो सम्बन्धी होइन। जस्ट मलाई यो क्रिटिकल कन्डिसनभित्र कुनै चिज यस्तो फर्मेसन हुँदै जाओस् जसले लङ टर्ममा बेटर पर्फर्मेन्स दियोस् भन्ने सोचिरहेको छु। तर त्यो हुन्छ हुँदैन के छ, मैले अहिले चाहिँ त्यही नेचुरल कमेडी बनाइरहँदा पनि पैसाको लागि पनि बनाएँ होइन।
यो मास अडियन्सले मलाई माया गरेर सेलिब्रेट खत्रै खत्रै सेलिब्रेटी बनाइदियोस् भन्ने एङ्गलबाट पनि गएको होइन। जस्ट मलाई खुसी मिलिरहेछ, मलाई मजा आइरहेछ। तर त्यो अनुसारको युट्युबबाट पनि रिवार्ड पनि आइरहेछ त धेरै हदसम्म होइन। जस्तो कसरी रिवार्ड आयो भन्दा, जस्तो पहिलाको युट्युबबाट मिलियनमा भ्युज जाने चिज, मिलियनमा आउने रेभेन्यू योबाट 2 लाख भ्युजमा यसले रेभेन्यू प्रोभाइड गरिरहेछ नि त। त्यो हिसाब किताबले पनि त्यो हाई आरपिएम भएको कारणले गर्दाखेरि मलाई सहज भइरहेछ यो बनाउनको लागि अहिले तत्कालै। अब यो यत्तिकै चल्दै जान्छ कि यो कुनै दिन स्पाइक हान्छ कि यसले होइन, कुनै दिन हान्न सक्छ होला, स्पाइक हान्न पनि सक्छ।
स्पाइक हान्यो भने त राम्रो भयो।
तर त्यो चाहिँ के हुनसक्छ भने जस्तो सबै कुराहरू मिल्यो भने अथवा कहिले कुनै चिज भइदियो भने अब क्लिप क्लिप काटेर भाइरल हुने पोसिबिलिटी कम हुनसक्छ, किनभने प्रपर एउटा स्टोरीसँग फ्लो भएर गएको हुन्छ, बिचको बिचको क्लिप निकाल्दा आधा अधुरो हुन्छ। अब त्यसरी पनि भाइरल हुने चान्सेस देख्दिनँ म। अनि अल्गोरिदमको प्रब्लम देखिरहेको छु क्या मैले। जस्तो अल्गोरिदमले त जस्तो तपाईँको पडकास्टलाई त अर्को कुनै पडकास्टसँग सजेसनमा धकेलिरहेको हुन्छ नि त। पहिला ब्राउजमा लगेर टेस्ट गर्छ युट्युबले, अनि ब्राउजमा लगेर टेस्ट गरिसके पछाडि त्यहाँ अडियन्स रिटेन्सन अलिकति राम्रो आयो, अडियन्स बिहेभियरको आधारमा अहिले त एआईले डिटेक्ट गरेर एआईको ले मुभ गरिरहेछ। अब पहिला वाती जान्थ्यो भ्युज, पहिलाको जुन स्टाइलले पहिला भ्युज जान्थ्यो 4-5 वर्ष अगाडि, अहिले त्यो स्टाइलको भ्युज पनि गइरहेको छैन युट्युबमा। त्यो स्टाइल कुनै पनि कन्टेन्ट अहिले प्रपर अडियन्स बिहेभियरको आधारमा युट्युबले जज गरिरहेछ नि त।
कुनै पनि कन्टेन्ट है अहिले।
यो विषयमा पनि म खोजिरहन्छु क्या, त्यो अडियन्स रिटेन्सनहरू हेर्छु क्या म, त्यो ग्राफ हुन्छ नि, दाइले कतिको याद गर्नुभएको छ युट्युबमा, त्यो ग्राफहरू याद गर्दा त स्मुथ स्ट्रेट ग्राफ क्या सुरुदेखि। हाम्रो ग्राफ कस्तो हुन्छ, माथि हुन्छ अनि स्वाट्टै ओह्रालो झर्छ नि, त्यो ग्राफ चाहिँ यस्तो स्मुथ आउनको लागि चाहिँ के गर्न सकिन्छ, हुक राख्ने होइन, हुक राखेर त्यो हुकबाट चाँडोभन्दा चाँडो हुक राखेर प्ले गर्ने, अनि हुकबाट त्यो बिचबिचमा त्यो साना साना कन्फ्लिक्टहरू होइन, स्क्रिप्टकै स्ट्रक्चरको कुरा गर्दा 3 act form 4 act form भन्छ, त्यो चिजहरू एप्लाई गरेर लाँदाखेरि अडियन्स रिटेन्सन पनि राम्रो आउने, अनि युट्युबले पुस गर्ने कुराहरू भइरहेको हुन्छ। अनि यो जय हिसाब जस्तो कन्टेन्ट के भइदियो भनेदेखि जस्तो जय हिसाब कमेडी पनि होइन, स्याड पनि होइन क्या, बिच छ। अनि कमेडीको थ्रोबाट पनि सजेसनमा गइदिरहेको छैन, स्याडको पनि सजेसनमा गइदिरहेको छैन कि अडियन्स बिहेभियर दुइटैसँग मिलेन। अनि यस्तो कन्टेन्ट एउटै मात्रै भइदियो क्या, अनि एउटैलाई ब्राउजमा राख्दा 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 युट्युब पनि थाक्यो होला, तर पनि राम्रो भइरहेछ। लङ टर्म यसको चाहिँ के हुँदो रहेछ भने रिकरिङ भ्युवर्स एकदम राम्रो क्या, पटक पटक हेर्ने भ्युवर्स क्या, एकचोटि हेर्दा थाक्दैन मान्छे, दसौँचोटि हेर्दा पनि बोरिङ हुँदैन यो कन्टेन्ट, प्रायः त्यस्तो भन्छ मान्छेहरूले।
ए
अनि त्यो भइसके पछाडि पटक पटक हेरिदिएपछि अनि पछिल्लो भिडियोभन्दा अगाडिको भिडियोबाट राम्रो भइदिने क्या
तर युट्युबले अहिले जस्तो अलिकति बढी चाहिँ त्यो एभरेज वाच ड्युरेसन अलि राम्रो हुन थाल्यो भने बल्ल रेकमेन्डेसनहरू बढी गर्ने देखियो होइन, त्यो अहिले पछिल्लो समय त्यस्तो देखिँदैछ कि के हो?
हो। त्यस्तै नै देखियो, त्यस्तै नै त्यो पनि हो एउटा त। अनि त्यो कन्टेन्टले जस्तो तपाईँको 25 मिनटको भिडियोमा 13 मिनट एभरेज वाच टाइम आइदियो यदि भने त्यसलाई अलिकति बढी पुस गर्न खोज्छ नै युट्युबले होइन, अलिकति बढी पुस गर्न खोज्छ। पुस गर्दाखेरि पनि कसरी जबरजस्ती ब्राउजमा राखेर पुस गर्नु पऱ्यो। सजेसनमा जाने चिज कन्टेन्ट नभेटेपछि झन् गाह्रो हुँदो रहेछ नि त। जस्तो तपाईँको पडकास्टको सजेसनमा यसो हेर्नु कुन कुनबाट सजेसनमा गइरहेको रहेछ भनेदेखि तपाईँको पडकास्टकै अरू एपिसोडहरूसँग कम्पेयर भएर गइरहेको हुन्छ, अथवा पार्टिकुलर व्यक्ति जस्तै म यहाँ मसँगको इन्टरभ्यू छ भनेदेखि जस्तो मेरो कन्टेन्टसँग कतिपय सजेसनमा गइरहेको होला, रिलेटेड त हुनु पऱ्यो होला नि त।
हो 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 हो
त्यो पनि
त्यो कुराहरू छ, इन्ट्रेस्टिङ छ। अब युट्युब पहिले जस्तो चाहिँ छैन है, युट्युब गाह्रो चाहिँ गाह्रो छ।
बहुत गाह्रो।
पहिले त हाम्रो त इन्टरभ्यू नै 30 लाख यस्तो 40 लाख कुनै कुनै क्या 35 लाख
मेरो कति गएको छ तपाईँकोमा होइन, मिलियन गएको होला।
मिलियन प्लस अलिअलि इटामा लगानी छ पवनको होइन।
अब त्यहाँ हेर्नु न, अब घर बनाउनेमा अब अहिले त अनि मिलियन भ्युज त जानको लागि त इन्टरभ्यूमा त कति भयो होला तपाईँले मिलियन भ्युज नदेखेको होला क्या।
धेरै भइसक्यो, धेरै भयो।
मैले पनि कति भयो क्या युट्युबमा मिलियन नदेखेको त, के हो के क्या।
होइन, सिङ्गरहरूसँग पनि कुरा भइरहन्छ नि त, अहिले यार हाम्रो गीतै जाँदैन यार, के भयो, के भइरहेछ, कसैको गएको छैन, फल्नाको पनि गएको छैन, फल्नाको पनि गएको छैन भन्छ होइन। अनि
अनि फेरि यतातिर स्याड सिरियलहरू हेऱ्यो भने हप्तामा 5 मिलियन हानिदिरहेको हुन्छ फेरि। अब हेर्नु त कता कता के हो क्या, अल्गोरिदमले कसरी पुस गरिरहेछ क्या अब त्यो।
के भइरहेछ, त्यही भने त्यो अचम्मको कुरा छ। अब हामीसँग केही तस्बिरका कुराहरू छन्।
ए ओके दाइ, ओके।
अब हाम्रो ल एउटा फोटो सुरुमै आइहाल्यो, चिनिहाल्नु भयो होइन पवनजीले, Bikki sir.
हाम्रो Bikki sir, Bikki sir दुईवटा चिजको कम्बिनेसन, मेहनती प्लस क्रिएटिभ।
अत्यन्तै मेहनती, अत्यन्तै क्रिएटिभ, धेरै कुरा नलेज भएको मान्छे हो उहाँ। सहनशील मान्छे पनि हो, सहनशील पनि हो।
सहनशील पनि हो तपाईँ जस्तै?
म जस्तै नै हो।
श्रद्धाजीको कुरा त खानुहुन्न नि फेरि, सहनशील भन्दा।
ए खानु पनि हुन्छ होला, खानुपर्ने हो जहाँसम्म मलाई लाग्छ। अहिले कका केकी पनि आउँदैछ, हाम्रै त हो होइन।
ओके, टिमकै हो, दरबारकै टिमको हो?
टिमको भन्दा पनि अब हामी पनि छौँ त्यहाँभित्र, किनभने कस्तो अनौठो अनौठो ठाउँहरूमा छौँ क्या, थोरै थोरै छौँ, तर मजाले प्ले गर्नुभएको छ उहाँले। दामी सेन्स भएको मान्छे यार, कन्टेन्ट क्रिएसनमा नेक्स्ट लेभल दामी मान्छे हो, खतरा लाग्छ।
विकी श्रद्धाजीको जोडीबाट हामीले केही पाठ सिक्नुपर्ने?
जोडीबाट पाठ सिक्नुपर्ने, कोअर्डिनेसन राम्रो छ दुईजनाको। यता क्रिएटिभ पाटोमा विकी सर राम्रो, म्यानेजमेन्टको पाटोमा श्रद्धाजी राम्रो, दुवैजनाको त्यो एकदम मिठासपूर्ण सम्बन्ध लाग्छ मलाई।
त्यस्तो सम्बन्ध भयो भने त जिन्दगीमा धेरै प्रगति हुन्छ होला है।
एउटै पाटोमा दुईजना, एकजनाले एउटा सम्हालिदिने अनि अर्कोले अर्को सम्हालिदिने, दुईजनाले दुईतिर झ्यामझुम सम्हालेर लगेर गएपछि त मजा आउँछ नि त, आउँछ होला, राम्रो भइरहेको देख्छु क्या।
पवनको चाहिँ के आफ्नै क्षेत्रको हुनुहुन्छ कि डिफ्रेन्ट सेक्टरको हुनुहुन्छ?
डिफ्रेन्ट सेक्टरको
अलिकति खुलाइदिनु मिल्छ के पेसामा हुनुहुन्छ भनेर ठ्याक्कै भन्दा पनि जस्तो?
पेसा त अब स्टुडेन्ट हो उहाँ, ब्याचलर गर्दै हुनुहुन्छ, त्यति हो, विद्यार्थी।
विद्यार्थी। ओके, ल लागौँ अर्को तस्बिरतर्फ।
विशाल दाई,
विशालजीसँग चाहिँ काम गर्नुभएको छ कि छैन
विशाल दाई छैन, मैले त मजाले बसेर लामो समय कुराकानी पनि गरेको छैन अहिलेसम्म उहाँसँग।
है?
उहाँको विषयमा धेरै कुराहरू त्यस्तो धेरै थाहा छैन, तर एकदम मैले जस्तै एउटा हेरिरहेको थिएँ उहाँको, एकदम मोटिभेटिङ लाग्यो क्या कुरा, त्यो नआत्तिने बानी क्या। जस्तै त्यो कति पैसाहरू यताउता 3-4 करोड मेरो डुबो भन्नुभयो, त्यो एक्सिडेन्टको केसदेखि लिएर त्यस पछाडि पार्टनरसिपमा आएको प्रब्लमदेखि लिएर के के प्रब्लम झेल्दै झेल्दै पनि प्रोग्राम रन गराएर दामी गरी उहाँले त्यो गरिदिरहनु, एकदम मोटिभेटिङ लाग्यो उहाँको चिजहरू।
विशालजी र विकीजी छान्नु पऱ्यो भने चाहिँ?
त्यो त अभियसली बिकी छानिहाल्छु नि, बिकी सर छानिहाल्छु नि म त, त्यो त मेरो त अन्नदाता हो नि त।
ओके, जस्तो कमेडी दरबार र के अरे उताको कमेडी नाइट विथ च्याम्पियन्स होइन, त्यो छान्नु पऱ्यो भने दरबारै हो।
नाइट्सको दरबार छान्नु परिहाल्यो नि आफ्नो, त्यो त अभियसली दरबार छान्छु नि म त, किनभने आफू आफू इन्भल्भ भएको चिज।
होइन, एउटा फेयर जजमेन्ट गर्दाखेरि कसको राम्रो छ त?
के चाहिँ
फेयर जजमेन्ट एउटा ल पवन खतिवडा म्याकुरीलाई एकछिन हामी साराका साराबाट हटाएर एउटा नर्मल दर्शक मात्रै बनाएर हेऱ्यो भने
दुईवटा सो एकै खालको देखिन्छ हेर्दा, एकै खालको जस्तो देखिन्छ बाहिरबाट सर्फेसली हेर्दा, तर मलाई कमेडी नाइट्सभन्दा हाम्रो अलिक लाउड लाग्छ, थोरै लाउड लाग्छ, थोरै लाउड लाग्छ।
थोरै लाउड लाग्छ। ओके
अनि उहाँहरूको सेटदेखि लिएर अनेक कुराहरू हाम्रोभन्दा लार्ज छ, उहाँहरूको बजेट पनि हाम्रोभन्दा अलिकति माथि छ जस्तो होइन, जति हामीले बुझ्यौँ त्यो अनुसारले हेर्दा। तर कन्टेन्टको मामलामा त बराबरै हो दुइटै सो जस्तो लाग्छ मलाई, जोकको मामलामा त
ओके ओके ओके
अझै हाम्रो माथि हुनसक्छ।
त्यसमा त हामी माथि गइदिउँ न टाइपको। ल ल okay.
Okay, Rabi sir
Rabi Lamichhane sir भेटघाट
भेटघाट भएको छ, दुईचोटि भेटेको छु मैले। एकचोटि ग्यालेक्सी टेलिभिजनमा हुँदाखेरि हामी 4-5 जना कमेडियनहरू मिलेर चाहिँ एउटा सो गर्ने ग्यालेक्सी टिभीमा भनेर रवि दाइलाई भेट्न गएको थियौँ होइन। त्यति बेला पोलिटिक्स भन्ने कुरा थाहा नै थिएन
उहाँले आफै बोलाउनु भएको थियो कि पवनहरू गएको थियो आफै अप्रोच गरेर?
मलाई। पहिलोचोटि चाहिँ उहाँले आफै कल गर्नुभएको थियो है, साँच्चै भन्नुपर्दा। उहाँको ससुराले एउटा भिडियो रिकमेन्ड गर्नुभयो मलाई, मेरो ससुराले मलाई एउटा भिडियो रिकमेन्ड गर्नुभयो, त्यो भिडियो मलाई मन पऱ्यो भनेर भन्नुभएको थियो उहाँले मलाई। अनि म गएको थिएँ, लु दाइ तपाईँले यति भन्नु भनेको त मेरो लागि त जिन्दगीमा रमाइलो ठुलो कुरो हो भन्दै ग्यालेक्सी फोकेमा गएको थिएँ। अनि प्रोग्राममा कमेडीको क्या दामी सेन्स रहेछ क्या उहाँसँग क्या, तपाईँहरूले गरेको कमेडीमा यो मिसिङ भइरहेछ भनिदिनु भयो क्या उहाँले।
ए
जुन चाहिँ कुनै मान्छेले चाहिँ हाँडी बोकेर जाँदैछ भनेदेखि अलिक पर गइसके पछाडि त्यो हाँडी फुट्छ भन्ने कुरा प्रेडिक्टेड हुन्छ तपाईँहरूको कमेडी, त्योभन्दा पर जानु भनेर भनिदिनु भयो क्या उहाँले। क्या खतरा मान्छे क्या,
होइन, दाइको पहिले पहिले त्यो कमेडी सोहरू होस्ट गर्नु हुँदो रहेछ नि त।
ओ कमेडी सो गर्नु भएको होइन क्या, त्यो अलराउन्डर मान्छे हो नि त उहाँ, अलराउन्डरै कमेडीमा पनि दामी, म्युजिकल सेन्स पनि खतरा होइन,
हो, गीत पनि राम्रो गाउने।
गीत पनि दामी, म अलराउन्डर खतरा लाग्छ मलाई, दामी लाग्छ।
अब धेरैले चाहिँ ए रवि दाईको राम्रो तारिफ गर्दा विश्व दाईको अनुहार मलिन भयो भन्छ साथीहरू।
कसलाई होइन,
त्यस्तो पनि नहोला है, क्यामेरा हेरौँ है साथीहरू।
कसरी
मेरो त फेभरेट दाई हो नि।
तपाईँसँग रवि दाई कसरी अपोजिट हो क्या?
कसरी एन्टी हो क्या, हुनै सक्दैन नि।
अपोजिट हुने, एन्टी हुनै सक्दैन नि। दाइले मलाई पनि बोलाउनु भएको कि ग्यालेक्सी, अब भन्दा पत्याउँदैन नि साथीहरूलाई, फोटो यहाँ ट्याक्क तर राखौँ त।
किन नपत्याउनु, मलाई त बोलाउनु भयो भनेपछि तपाईँलाई नबोलाउने कुरा हुन्छ होला।
मैले विश्व भाइ एउटा त्यो न्युजमा काम गर्नुपर्छ।
एउटा काम गर्नु पऱ्यो भाइ, कमेडीको कार्यक्रम पनि एउटा चाहियो, यङ जेनेरेसन तपाईँहरूको जस्तो जेनेरेसनले चाहिँ हामीलाई हाम्रो टिभीमा आउँदाखेरि बेटर हुन्छ होला जस्तो लाग्यो भन्दै मलाई भन्नुभएको थियो त्यति बेला। अनि हामी 4-5 जना मिलेर गएको थियौँ, अनि गइसके पछाडि चाहिँ कमेडी सो गर्ने भनेर गएको, पुरा बुङ्गाहरू 5 जना क्या, हामी उस्तै उस्ता क्या होइन, म डोरेस, अनि त्यस पछाडि कुशल पोखरेल पनि थियो त्यति बेला होइन, सरोज भण्डारी, अनि अर्को एकजना को थियो लेखमन्त्री लगाएर 5 जना मिलेर गएको।
ए अँ
कस्तो कमेडी प्रोग्राम गर्ने भनेर सोध्नुभयो क्या त्यहाँनिर।
अँ
गर्न चाहिँ गर्ने हो सर, कस्तो भन्ने चाहिँ थाहा छैन अरे क्या हामी फेरि कस्तो मान्छे होला क्या प्रोग्राम लिएर प्रोग्राम गर्ने भनेर गएको टिभीमा पुरा।
ए
अब उहाँहरूले सोच्नु भएको थियो, एक्सपेक्ट गर्नुभएको थियो कि यिनीहरूले पुरा फर्मेटिङ लिएर आउँछ, सेटको डिजाइन लिएर आउँछ, कसरी कसरी प्ले गर्ने त्यो लिएर आउँछ, सर्टेन ढाँचा लिएर आउँछ होला यिनीहरूले भन्ने सोच्नु भएको थियो।
ए ए
हामी चाहिँ पहिला कुरा गर्ने, कन्फर्म गर्ने, त्यस पछाडि ढाँचा बनाउने शैलीमा गइयो नि त मूर्ख पारामा, अनि भएन त्यो।
त्यही भएर भएन रहेछ, त्यो आएन नि त त्यसो होइन।
त्यस्तै भयो।
ओके,
अब बालेन दाईको होला पक्कै।
होइन जस्तो
ए होइन, ए सरोज घिमिरे।
सरोजजीको बारेमा कुरा गर्नुभन्दा अगाडि जस्तो रवि दाई आफ्टर 5 इयर्स चाहिँ उहाँ प्रधानमन्त्री हुनुपर्छ त्यस्तो लाग्छ? एकचोटि यो देशको प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ पवनलाई, रवि लामिछाने?
रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ। कोही मान्छे, कोही व्यक्ति प्रधानमन्त्री हुँदैमा यो सबै कुरो चेन्ज भएर प्रधान एकैचोटि झमझुम परिवर्तन भइहाल्छ भन्ने कुरामा त म विश्वास राख्दिनँ दाइ।
सिस्टमले गर्ने कुरा हो त्यो चाहिँ।
सिस्टमले गर्ने कुरा हो। उहाँहरूले अब कसरी जानुहुन्छ, कसरी त्यो चिजलाई, अहिले पनि त रवि दाई नै त होला हुनुहुन्छ होला नि त ब्याकमा त। इच एन्ड एभ्री कुरा हुँदाखेरि त प्रधानमन्त्रीको त ब्याकमा त रवि दाईले जुन चिज सोचिराख्नु भएको छ त्यो चिज त बालेन प्रधानमन्त्रीबाट पनि त्यो चिजहरू पनि त दुईजनाको कोलाबोरेसनबाट आइरह होला नि त।
तर होइन है, फेरि मान्छेले के भनिरहेछन् भने
बालेन दाई यति चाहिँ म स्योर सर्ट भन्छु, बालेन दाई असफल हुनु भनेको, बालेन प्रधानमन्त्री बालेन शाह असफल हुनु भनेको रवि र बालेन, रवि दाई र बालेन दाई दुवैजना असफल हुनु हो कि मेरो लागि चाहिँ स्योर सर्टै हो।
स्योर सटै हो त्यो चाहिँ है।
किनभने दुवैजनाले ल्याएर मिलेर ल्याएको रिभोल्युसन हो, दुवैजना सँगै छौँ भनेर छाती पिटेर चाहिँ स्टेजमा गएर बोलेकै हो होइन। कुनै आयो भनेदेखि चाहिँ म चाहिँ यसरी यसरी छाती डोजर चलो भनेदेखि म छाती थाप्छु भनेर रवि दाईले भनेकै हो। भनेपछि त बालेन दाईको गल्तीमा भागीदार त दुवैजना हुनुपर्छ होला, रवि दाईको गल्तीमा भागीदार दुवैजना हुनुपर्छ होला। अहिले अब गभर्मेन्टलाई जज गरिहाल्ने बेला चाहिँ भएको छैन, किनभनेदेखि अझै राम्रो
समय देखिएला।
भइरहेछ। तर मलाई त मजा लाग्छ अहिले, खुसी लाग्छ मलाई जे जे भइरहेछ। सायद कानुनमा टेकेरै गर्नुभएको छ होला, कानुनभन्दा बाहिर गयो भनेदेखि त अटोमेटिकल्ली धेरै चिज बवन्डर हुन सक्ला नि त होइन।
ओके, तपाईँको मित्र सरोज घिमिरे
सरोज घिमिरे उहाँले अहिले केसरी गर्दै हुनुहुन्छ, हामी कुनै बेला पार्टनर थियौँ, राम्रो मान्छे, क्रिएटिभ मान्छे,
हो, त्यो पार्टनरसिप मिलेरै छुट्यो?
मिलेरै छुट्टिएको हो त्यति बेला।
कतिपय चाहिँ झगडामा के केमा हुन्छ नि त।
छैन, अहिले पनि हामी भेटिरहन्छौँ होइन। अनि तपाईँको कन्टेन्ट के हो भन्नुहुन्छ उहाँले। अनि मलाई चाहिँ तपाईँहरूको सिरियल स्याड सिरियल मन पर्दैन हो, मलाई यस्तो यो रोना धोना भनिदिन्छु क्या प्याच प्याची म।
ए ए अँ
अनि तपाईँको पनि त्यस्तो कमजोरी भयो नि दाइ भनेर मेकिङको राम्रो नलेज छ उहाँलाई, डिरेक्सनको अहिले राम्रो डेभलप भएको छ।
सङ्घर्ष बेलाको साथी हो नि होइन?
सङ्घर्ष बेलाको साथी, सँगसँगै हिँडेको साथी, अहिले उहाँले पनि दामी गरिरहनु भएको छ। केसरी सिरियल उहाँको नेपालको टप सिरियलहरूभित्र पर्छ भ्युजको मामलामा।
ए हो, भ्युज राम्रै आउँछ
25 लाख जस्तो जान्छ हप्तामा उहाँको।
हप्तामा 25 लाख।
उहाँको धेरै राम्रो परिवार पनि छोडिदिएर अहिले उहाँले केसरी बनाइराख्नु भएको छ, बहुत राम्रो छ।
बिचमा परिवार भन्ने थियो त सरोज,
वेबसाइटबाट आउँछ, राइटर डिरेक्टर पनि हो, एक्टर पनि हो, गइरहनु राम्रो गरिराख्नु भएको छ,
डिरेक्टर हो, राइटर डिरेक्टर एक्टर पनि हो। ए सरोज यार पडकास्टमा बोलाउनु पर्ला जस्तो छ त यार, त्यसो भने त अब है आउनु पऱ्यो है ल प्यारे, ल ल।
बोलाउनु राम्रो हुन्छ।
होइन राम्रो राम्रो मजाको मान्छे हो
नवीन मेरो दोस्त निकै भयो भेट्न भएको।
है, सङ्घर्ष बेलाकै साथी हो नि त।
मलाई निकै सङ्घर्ष बेलाको, एकदम सङ्घर्ष बेलाको नि, म भाडा नआउँदा 20 रुपियाँ दिने मान्छे, 25 रुपियाँ दिने मान्छे हो।
अँ
त्यति बेला चाहिँ उहाँ डान्स बारतिर कता कता गएर पैसा कमाउनुहुन्थ्यो अलिअलि, म त जिरो भङ्लो भाङ भए हुन्थेँ होइन, बिचक अवस्था हुन्थ्यो पहिला।
ए तपाईँभन्दा धनी हो पहिले उहाँ?
उहाँले मलाई धेरैचोटि गाडी भाडा दिनुभएछ उहाँ के अरे हालत खराबको सुटिङबाट फर्किने क्रमहरूमा, अनि मलाई अप्ठ्यारो कन्डिसनमा धेरै हेल्प गरेको मान्छे हो। अहिले चाहिँ हामी कता कता भइरहेछौँ, तर हामी फेरि आइहाल्छौँ नि, हामी साथीभाइ हो।
अनि यसो हेर्दाखेरि उहाँ माटोतिर तपाईँ घन्टीतिर जस्तो देखिन्छ, के हो खास
माटो घन्टी भन्ने कुरै छैन, म त घन्टी माटो भन्नेमै छैन नि।
है?
म त
नयाँमा चाहिँ हो, नयाँ र परिवर्तन।
के के हो पवन?
नयाँ र परिवर्तन अब आशा हो क्या, सबै कुरा भनेको आशा हो।
आशा, होप,
अब यो आशा चाहिँ निराशामा परिणत नहोस् भन्ने चाहना त हो नि सबैजनाको। उहाँको पनि त्यही हो, मेरो पनि त्यही हो, दाइको पनि त्यही त हो नि, सबको त्यही हो क्या हाम्रो, होइन?
खास चाहिँ त्यो, खास चाहिँ त्यो अल्टिमेटली चाहिँ
हाम्रो अहिले सरकारलाई गाली गरेर अहिले हामीले चाहिँ भनिदिउँ भनेदेखि मलाई अहिले के लागिरहेछ भन्दाखेरि जस्तो भारतको इसारामा नेपाल चलिरहेको थियो होला वर्षौँदेखि, होइन? भारत बिना चाहिँ भारतबाट इच एन्ड एभ्री चिज खुल्ला बोर्डर छ हाम्रो, होइन? हरेक चिजहरू सर्भाइभै भारतबाट भइरहेछ। अब भारतबाट कस्तो किसिमको एट्याक हुनसक्छ गभर्मेन्टलाई, जब कि जेनजी आन्दोलनको सुरुवात जस्तो देखिन थालेको छ इन्डियामा पनि, होइन? इन्डियामा जस्तो यो कक्रोच जनता पार्टीको जुन किसिमको हाइप बढेर गयो त्यो चिजलाई त इन्डियाले दबाउन खोज्छ।
क्रेज।
अब बालेन सरकार चाहिँ सफल हुनु भनेको इन्डियाको लागि पनि मोटिभेसनको हिसाबले, जनताको एउटा लेभलको हिसाबले गर्दाखेरि चुनौती हुनसक्छ इन्डियालाई, त्यसलाई दबाउन खोज्ला इन्डियाले, होइन? त्यहाँको त त्यो नयाँ नयाँ निस्किएका चिजहरूलाई उसले दबाउन खोजिरहेछ भनेदेखि त छिमेकी देशको चिजहरूलाई पनि यो चिजबाट ओभरकम गरेर यो चिजबाट चाहिँ माथि निस्किनको लागि त यो गभर्मेन्टलाई सबैभन्दा ठुलो च्यालेन्ज छ। अब कसरी यो च्यालेन्ज एक्सेप्ट कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा त खतरनाक गाह्रो कुरा छ नि।
र साथीको रूपमा बेस्ट फ्रेन्ड एकदम राम्रो साथी होइन त?
त्यसको लागि त सबैको रमाइलो रमाइलो एकदम कति कति नि त कुन भन्नु भने जस्तो हुन्छ क्या हाम्रो।
रमाइला किस्साहरू पनि छन् होला, के के गर्यो होला होइन? जाँड खाएर चाहिँ धेरै लडियो होला।
उहाँ खाँदैन नि जाँड फेरि, त्यो मलाई धेरैचोटि जाँड खाएको बेलामा बोकेर घर लगाएँ।
ए होइन त, तपाईँ त खानुहुन्छ नि त। इन्ट्रेस्टिङ है।
पहिला पहिला
ल ठिक छ, नवीन पनि एकदम प्यारो मान्छे है। ल प्रधानमन्त्री बालेन शाह, म उहाँको बारेमा एउटा जस्तो अहिले उहाँ नबोलेको जुन कुरा छ या सदनमा नआएको जुन कुरा छ, यसले जसरी पछिल्लो समय चाहिँ उहाँलाई समर्थन गरेका केही साथीहरूले पनि अलिकति जस्तो एक्सप्लेनर भिडियो बनाउने, जस्तो आइडिएस why so अफेन्डेडदेखि लिएर नेपाली कमेन्ट सबैले अहिले अलिकति उहाँलाई बोल्नुपर्छ है भनेर त्यो प्रोत्साहन गरेर अलिकति अलिकति आलोचना पनि गरेर चाहिँ भिडियो बोल्नु होला।
बालेन शाह, बालेन दाई पर्छ त, पर्छ त, बोल्नुपर्छ त, बोल्नु होला, बोल्नु होला होइन, बोल्नुपर्छ, अभियसली बोल्नुपर्छ। मलाई मान्छे चाहिँ पहिला 2-4 दिन त खुब हिँड्यो नि त हामी यहाँ महानगरको बेलामा त खुब होइन, त्यति बेला भेटिरहने मलाई अनि कस्तो मलाई साह्रै देशभक्ति मान्छे लाग्छ हौ बालेन दाई।
त्यो ए है,
त्यति बेलादेखि नै एकदम त्यो चिन्ता गरिरहने, मलाई फटाइ गर्ने मान्छे जस्तो चाहिँ लाग्दैन बालेन दाई। अनेस्टली भन्नुपर्दा बरु रवि लामिछाने कस्तो खालको व्यक्ति हो इनर वेबाट सबैबाट मलाई त्यो भन्ने कुरामा म 100% बिलिभ गर्न गाह्रो होला मलाई, तर बालेन दाई चाहिँ मलाई त्यस्तो लाग्दैन।
सङ्गत राम्रै भयो भनेपछि
देशभक्ति अति धेरै रवि दाई पनि हो, तर रवि दाईभन्दा मलाई बालेनमा बढी कन्फिडेन्ट लाग्छ यो मामलामा।
फेभरेट तपाईँको रवि दाई भन्दा बालेनजी हो?
बालेन फेभरेट हो। अब कस्तो भने कुटनीतिक चिजहरू को कतिको हो क्या, अब गाह्रो हुन।
अब के अब हर्क साम्पाङको फोटो आउनु लाग्यो कि अब साइला साइला भन्ने गीत आइरहेछ तपाईँ।
जुनु दिदीको गीत, जुनु दिदी हर्क साम्पाङको खतरा फ्यान हो क्या होइन।
हजुर दिदी,
अनि जुनु दिदी रामचन्द्र काफ्ले दाई हामी त नजिक नजिक बस्छौँ होइन नि, विराटनगरतिरको हो दिदी।
उहाँ धनकुटाको हो?
अनि दिदी चाहिँ अब पुरा दिदीको गीत है स्पाइक हान्थ्यो नि त, अब कति खतरनाक ब्रान्ड होला क्या।
ए ओके ओके,
मलाई के जे भए पनि होइन, जो क्या मजा लाग्छ क्या। छोयो कि त हर्क साम्पाङले एउटा गीतमा टिकटक बनाइदिँदाखेरि एउटा गीत चाहिँ स्पाइक हान्दो रहेछ क्या, कत्रो पावर हो नि त त्यो त, हो कि भन्नु न।
सबै राम्रो लाग्ने। बबाल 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 कुरा हो।
त्यो क्रिस्टियानो रोनाल्डोले त्यो कोका कोला चाहिँ यस्तो सार्दै कोका कोलाको ब्रान्ड घटाए जस्तो के होइन।
न
जोस पनि अब उहाँले एउटा टिकटक कुनै गीतमा बनाइदिनु भने यो चिज ल्याउँदा हेर्नु त ल ब्रान्ड भ्यालुमा, ओहो डेन्जरस खतरा मान्छे।
चिज, उहाँले चिज ल्याउँदा सबै राम्रो हो। ओके, अब बालेनको बारेमा अरू केही प्रधानमन्त्रीज्यू भन्नुपर्छ?
अब उहाँले त बोल्नुपर्छ, संसदमा उठेका प्रश्नहरूको जवाफ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो चाहिँ दिनुपर्छ, त्यो त जिम्मेवारी नै हो नि त होइन। संसदीय अभ्यासभित्र पर्ने चिज पनि होला, जति पनि कहाँ कुरा कुरा गरिराख्नु भएको छ सायद संविधानमै टेकेरै गरिराख्नु भयो होला, तर कहिले पनि प्रधानमन्त्रीले जवाफै नदिने भन्ने कुरा पनि त आउँदैन, आइहाल्नुहुन्छ नि। अब कहिले आएर मजाले प्रतिपक्षको क्वेसनहरू सुनिदिनु पऱ्यो, त्यसको जवाफ चाहिँ दिनुपर्छ, दिनुपर्छ नै नि, नदिने भन्ने कुरै आउँदैन नि,
दिनुहुन्छ भन्ने विश्वास छ, पर्छ नि। हो हो, त्यो चाहिँ दिनु चाहिँ पर्छ है, दिनुपर्छ।
दिनुपर्छ। महावीर पुन फन्नी मान्छे लाग्छ, फन्नी रमाइलो,
रमाइलो कमेडीको केही छ उहाँमा? कुद के natural
innocent comedy, natural comedy, natural comedy होइन। साइन्टिस्ट, मलाई धेरै कुरा उहाँको विषयमा विद्वताको विषयमा त धेरै कुरा थाहा छैन। उहाँको पर्सनल कुराहरू पनि धेरै थाहा छैन, तर बाहिरबाट सर्फेसली हेर्दाखेरि चाहिँ जेन्युन मान्छे लाग्छ, जेन्युन मान्छे लाग्छ।
कमेडियन पनि हो काइन्ड अफ।
कमेडियन त होइन, अब यस्तो हुन्छ, सेन्स अफ ह्युमर र सेन्स अफ कमेडी हुन्छ। सेन्स अफ ह्युमर राम्रो भएको हो, अब सेन्स अफ कमेडी भनेको चाहिँ अर्कै बाटो हो, त्यो
त्यो अलि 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 अर्को त्यो स्ट्रक्चरल होइन, त्यो फर्मेट बुझेको।
अलिक स्ट्रक्चरल बाटो भयो। हो हो, सेन्स अफ ह्युमर र सेन्स अफ कमेडी उस्तै सुन्यो भने त्यसको फरक छ नि त।
त्यसमा सेन्स अफ ह्युमर त मसँग पनि अलिअलि छ, कुनै कुरामा यसो सानो उ गरेर हँसाउन त्यो सकिन्छ नि त कुनै कुनै के, तर त्यो के हो त्यसको, त्यो मैले कसरी हँसाइराखेको छु, त्यो के फर्मेटको हो भन्ने त्यो थाहा पाउनु चाहिँ मेबी त्यो होला होइन।
तपाईँ पनि हो त? हो, एक्ज्याक्टली, त्यही नै हो दाइ।
ओके ओके,
हर्क साम्पाङ सर
भेटघाट छ?
नै मलाई भेट्न मन लागेको थियो होइन। अस्ति नै धरानमा जाँदाखेरि त्यो पार्कमा खुब घुमेँ म, मजा आयो।
ए श्रम संस्कृति पार्कमा।
श्रम संस्कृति पार्क, अनि एउटा व्यक्तिको प्रयासबाट म यत्रो पार्क बन्दो रहेछ यार भने जस्तो पनि लाग्यो होइन। मलाई कस्तो लाग्छ भने अब कतिपय कुराहरूमा चाहिँ अलिकति बढी एग्रेसिभ हुनुभएको हो कि भन्ने पनि लाग्छ। तर यत्रो सरकार, दुई तिहाईको सरकारको प्रतिपक्ष, सानो प्रतिपक्ष भने त कस्तो भनेदेखि त्यो त 100जना एकातिर लागेको बेलामा त्यो 100जनाको पछाडि चाहिँ 3जना मान्छे बोल्दाखेरि त त्यो 3जना मान्छेको त स्वर त ठुलै हुनुपर्छ नि, नत्र 100जनाले कहाँ सुन्छ त दाइ, होइन त? त्यो त स्वर त ठुलो र म त होइन, यो कतिपय कन्डिसनमा अब बोल्नु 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 भने अब त्यो चिजहरू अलिकति ज्यादा भएको हो कि जस्तो पनि लाग्छ, फेरि डोइट जस्तो लाग्छ कि मलाई। दुइटै चिज चाहिँ जस्तो धेरै पनि भएको जस्तो लाग्छ, तर त्यत्रो चिजको पछाडि चाहिँ एउटा सानो सङ्ख्याको चिजले चाहिँ त्यो चिजसँग ट्याकल गर्नु परिरहेछ प्रतिपक्षको रूपमा भनेदेखि त त्यो आवाज त पक्कै पनि ठुलो हुन्छ क्या दाइ, पक्कै पनि ठुलो हुन्छ क्या।
सानो पार्टी हो नि त।
पुलिसको 1000जना पुलिसको विरुद्धमा 6जना मान्छे भिड्नको लागि दौडेर गइरहेछ भनेदेखि त ढुङ्गा मुढा त ठुलै बोकेर जानुपर्छ होला नि त। होइन त्यो
हो, उहाँमा पनि कमेडीको केही रमाइलो पाटोहरू अघि महावीर पुनज्यूसँग भने जस्तो केही केही आउँछ होइन, सेन्स अफ ह्युमर।
कमेडी चाहिँ कमेडी त खै कमेडी, त्यो कमेडीको एङ्गलबाट त उहाँलाई मैले हेर्दिनँ। उहाँको चाहिँ अलिकति लाउड कमेडी, एग्रेसिभ कमेडी हुनसक्छ होइन, तर उहाँको मलाई दुई तिनजना मान्छेहरू उहाँहरू मलाई गद्दार चाहिँ हो भन्ने चाहिँ कतैबाट पनि लाग्दैन क्या। हर्क साम्पाङ जे हो हो त्यो मतलब भएन, लाउड हो, बढी बोल्नुहुन्छ, कति कहिले इरिटेट लाग्छ, वाक्क दिक्क लाग्छ, किन चाहिँ बोले होला जस्तो पनि लाग्छ, तर गद्दार चाहिँ होइन जस्तो लाग्छ।
जस्तै बालन पनि।
बाल हामी उस्तै त हो नि, तपाईँले बेकारमा गाली गरे हो क्या दुइटैलाई कति मजा होइन। त्यो को मिस पबी, के भन्नु मिस पबीको बारेमा? मिस पबी
उहाँसँग त होइन नि तपाईँको?
ए कहाँबाट यसै नि मिस पबीसँग त बेकारको।
ए ए ए
अब मिस पबी एकदम कस्तो मान्छे लाग्छ भने एकदम मुडी मान्छे नै हो, कति बेला रिसाउँछ कति बेला खुसी हुन्छ भन्ने पत्तै नहुने, अब त्यहाँ काम गर्ने क्रममा पनि होइन।
ए
अनि मसँग चाहिँ कतैबाट पनि ग्रह गोचर नमिल्ने मान्छे हो दाइ, भेट्टोकै त्यो झगडा सुरु हुन्छ क्या, त्यस्तो खालको मान्छे हो।
ए ओके।
अब मलाई त अनेस्ट लाग्छ ऊ, अनि काममा पनि जस्तो म्युजिक भिडियोहरूलाई गराउनु पऱ्यो, उसँग काम गर्नु पऱ्यो भने अनेस्टली चाहिँ आएर डेडिकेटेड भएर गरिदिने मान्छे होइन। अनि त्यो कुनै त्यस्तो इगो सिगो भएको मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यति धेरै म बोलेर त्यति धेरै घुलमिल भएको मान्छे पनि त होइन नि त। मिस पबीसँग हाम्रो रिहर्सलमा भेट हुने हो, सुटिङको दिन भेट हुने हो, त्योदेखि बाहेक खासै भेटै हुँदैन। त्यो भित्र
तर अन्तर्वार्ताहरू सँगै आउँदाखेरि चाहिँ यो जोडी चाहिँ पर्फेक्टै छ भन्ने थियो। अब तर अब तपाईँले अर्कै आफ्नै जोडी नै अनाउन्स गरिसकेपछि त्यो
त्यो जोडी चाहिँ त्यो पर्फेक्ट देख्ने आँखा चाहिँ मजाले उपचार गर्नुपर्छ, कतैबाट पनि हाम्रो मिल्दैन, त्यो हुँदै हुँदैन।
हो र सुजितासँग चाहिँ मिल्छ?
त्यो सुजितासँग पनि मिल्दैन, सुजिता अलिकति हामीभन्दा सिनियर मान्छे हो नि त, एजले पनि तपाईँ सँगसँगैको होला नि सुजिता त यार, होला नै।
ए हो
अनि लु तपाईँ कान्तिपुरमा काम गर्दा सुजिता थिएन?
होला, अँ उहाँ पनि गरिरहनु भएको थियो।
तपाईँ सँगसँगैको भनेपछि त मेरो त सिधा सिधी दिदी आन्टी हो नि त सुजिता त, आन्टी नै हो नि।
मलाई त्यसो भनेपछि त म पनि अङ्कल पऱ्यो।
त्यता नजाउँ न, दिदीसम्ममा जाउँ न।
हजुर
उहाँलाई आन्टी भनेपछि त म त फेरि तुम्बा हुन्छु।
अनि यसो रमाइलो होइन। ऊ म हामीभन्दा मभन्दा सिनियर मान्छे हो सुजिता त होइन।
सिनियर
सुजिता त मिडिया फिल्डमा त हामी त गाउँमा बसेर हेरेको नि त, तपाईँहरूलाई त टिभीमा,
मलाई पनि गाउँमै बसेर हेरेँ है।
तपाईँलाई गाउँमा बसेर हेरेको होइन त, कान्तिपुरमा समाचार तपाईँको सुनेर बसेँ भनेपछि। अनि त्यो त तपाईँहरू त एकदम अर्को जेनेरेसन नि।
ओहो हेर त।
जङ्गबहादुर राणाले ढुङ्गै भन्दा पनि भीमसेन थापाले धरारा बोक बनाउँदाखेरि इँटा बोक्ने मान्छेहरू हो त।
हो, पुरानो चाहिँ लास्टै पुरानो भयो
हामी त अब कस्तो त्यति बेला रेडियोमा कार्यक्रम चलाउँदा त म रेडियोमा कार्यक्रम चलाउँथेँ नि त, त्यति बेला चाहिँ तपाईँहरू भनेको चाहिँ हाम्रो लागि चाहिँ आइडलहरू हो क्या।
है।
अनि त्यति बेला हामीलाई विश्व लिम्बूलाई चाहिँ ट्रेनिङ दिन बोलाउने अरे भनेर हल्ला फिजाएको थियो त्यति बेला रेडियो मकालुमा।
हो, गजब कुरा आयो त। ए
तर गफ रहेछ, हामीलाई एक्साइटमेन्ट थियो क्या।
है।
विश्व लिम्बू अरे अनि के अरे हाम्रो हेम सुवेदी अरे भनेर दिएको क्या सुरुमा चाहिँ होइन। ट्रेनिङ दिने बेलामा चाहिँ नि, ट्रेनिङ दिने बेलामा चाहिँ त्यो कति 7-8 हजार कि कतिको ट्रेनिङ थियो त्यो रेडियो मकालुमा।
ए
हामी 30-35 जना थियौँ। अनि हामी चाहिँ ट्रेनिङ चाहिँ नर्मली चलाउने 25 दिनको थियो। 20 दिनसम्म चाहिँ यहीँको आरजेहरूले सिनियर सिनियर मान्छेहरूले ट्रेनिङ दिने, अनि एक दिन चाहिँ काठमाडौँबाट बोलाउने ठुल्ठुला मान्छेहरू भन्ने, ठुल्ठुला मान्छेहरूको नाममा चाहिँ तपाईँ हेम सुवेदीहरूको नाम ल्याएको थिएँ कि त्यति बेला मलाई याद छ।
आम्मामा,
तर होइन रहेछ।
आइया, त्यस्तो होइन रहेछ। अलिसलाई चिनिन्छ नि होइन?
अन्त हो त के को एलिसलाई चिन्दिनँ होला म। एलिस कस्तो लाग्छ भने कति भयो त्योसँग म नबोलेको होइन।
त त मोमोको साथी हो?
तँ त भन्दा तिमीको साथी हो, तर तँ पनि चल्ने खालको साथी हो क्या भन्नाले मुला भन्ने टाइपको नि हो। तिमी भने पनि मुला क्या, कस्तो खालको मुला रहेछ भन्ने टाइपको साथी हो क्या एलिस चाहिँ। एलिस चाहिँ मलाई त्यो कस्तो लाग्छ भने म मल्टी ट्यालेन्ट मान्छे हो त्यो मान्छे। त्यो मान्छेलाई मल्टिपल एङ्गलहरूको नलेज छ क्या। जस्तो अहिले हामीले मैले नेचुरल कमेडी बनाउने प्रयास गरिरहेको छु नि, त्यसले चाहिँ त्यो प्र्याङ्कमा पहिल्यै नेचुरल कमेडी गर्थ्यो क्या उसले। त्यो प्र्याङ्क जस्तो नेचुरल कमेडी के हुन्छ होला सोच्नु न होइन। अनि अब त्यो डान्समा पनि पर्फेक्ट हो, उसको डिरेक्सन पनि राम्रो, एक्टिङमा त्यो मान्छेले नि, त्यो मान्छेले उचित ठाउँ नपाएको जस्तो लाग्छ मलाई।
हो है।
नेपाल मुभीमा उसलाई मुभी बनाउने मान्छे डिरेक्टरहरू त्यो मान्छेको नजरमा नपुगेको जस्तो लाग्छ क्या, त्यो मान्छेलाई हेर्ने नजरिया नपुगेको जस्तो लाग्छ क्या मलाई। त्यो मान्छेले अत्यन्तै दामी एक्टिङ गर्छ दाइ एलिसले, अति नेचुरल गरेर, उसको त्यो आर्टिफिसियल देखिँदै देखिँदैन क्या।
हो, के हेरेर भने त्यो पवन? ए त्यही जस्तै त्यही प्र्याङ्कहरू हेरेरै कि अथवा अरू?
प्र्याङ्कहरू हेरेर होइन, हामी त सँगै काम पनि त गरियो नि त कति समयसम्म। मेरो कति लाउड एक्टिङ हुन्थ्यो, उसको कति सटल एक्टिङ हुन्थ्यो क्या त्यति बेला पनि।
उसमा पिके भाइन्समा नि एक दुईवटा एपिसोडमा छ।
कति पिके भाइसमा पनि गरेको छ। अब त्यहाँ त जबरजस्ती लाउड गराउनु पऱ्यो उसलाई होइन, तर उसले एकदम राम्रो मान्छे हो त्यो मान्छे, एक्टर एउटा प्याकेज जस्तो हो त्यो मान्छे, मल्टिपल नलेज भएको मान्छे त्यस्तो लाग्छ मलाई।
ओके ओके, गजबको मान्छे। ल, thank you so much for coming Pawan. नयाँ अहिले ज्वाइँ साहबको जुन एउटा नेचुरल कमेडीवाला जुन त्यसलाई के भन्छ, त्यसलाई सिरियल भन्छ कि
Thank you दाइ। नेचुरल कमेडी सिरियल पनि नभनौँ, सिरिज पनि नभनौँ, त्यसलाई नेचुरल कमेडी नै भनेर छोडिदिउँ।
नेचुरल कमेडीवाला जुन के अरे ज्वाइँ साहबको एपिसोड 26 कति आइसक्यो, अब 27 आउँछ।
आज 27, अब कहिले यो कहिले अपलोड हुन्छ हाम्रो, भोलितिर?
यो भोलि या पर्सि हुन्छ।
हुन्छ हुन्छ, अब त्यही आइसकेको हुन्छ, हेरिदिनु होला, त्यसको फिडब्याक दिनु होला।
जे होस् कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने त त्यो त एकदम त्यो स्वाभाविक कुरा नै भइहाल्यो।
हजुर
आइदिएकोमा यो वार्म थेरापी ओइल, यो तेलको बारेमा पक्कै सुनेको हुनुपर्छ।
के गर्छ यो त्यसले दाइ? सुने हो सुन्न चाहिँ।
एकचोटि उहाँलाई दिनुहोस्, तपाईँ जानुहोस् अनि यो लाइट एकचोटि
ओके, थेरापी जिउ दुखेको ठिक पार्ने हो दाइ यो?
ल, यो एउटा ब्युटिफुल चिज आएको छ।
हजुर,
यसको बारेमा काहीँ सुनेको देखेको या त्यस्तै?
तपाईँकै पडकास्टमै थाहा पाएको हो, तपाईँकैमा थाहा पाएको।
ए हो, यसले के गर्छ भन्ने थाहा छ त पवनलाई?
के गर्छ थेरापी भनेपछि थेरापीकै लागि युज हुन्छ होला नि, जिउ दुखेको होला होइन,
मसाजको लागि, मसाज एकदम राम्रो थेरापी ओइल हो यो, एकदमै भाइरल।
मसाजको लागि। हो, जिउ दुखेको ओरेको ठिक हुन्छ
ठिक हुन्छ नि, यसले त गजब हुन्छ साँच्चै भनेको।
हो? ओ ल, ओके,
ट्राई गर्नु, ट्राई गर्नु। यो भाइरल तेल पनि हो भन्दो रहेछ बजारमा, त्यो भाइरल तेल छ नि भन्दो रहेछ।
ओ
वार्म ओइल हो तर खासमा यसको नाम सिल्भर सिक्स कम्पनीको, एकदमै राम्रो छ। जे होस् म आफैले पनि बेला बेला प्रयोग गरिरहेको हुन्छु।
हो ल, म पनि अब प्रयोग गर्छु, कस्तो हुँदो रहेछ। अहिलेसम्म त गरेको छैन, दामी हुन्छ होला पक्कै।
Sure sure, thank you so much Pawan प्यारे, thank you.
Thank you दाई, thank you so much हजुरलाई।